नमस्कार, म अर्जुन कुलुङ राई। दर्शकबिन केएन टक्समा हार्दिक स्वागत छ। आज फेरि नयाँ अतिथिका साथ म उपस्थित भइसकेको छु नयाँ श्रृङ्खला लिएर। आज मसँग हुनुहुन्छ एक पटकथा लेखक, निर्माता र अभिनेत्री आशा मगराती र उहाँलाई म कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद यो मौका दिनुभएकोमा।
लामो समय सायदै तपाईँ बेलबारीमा आउनु भएको थिएन होला कि योभन्दा अगाडि आउनु भएको थियो?
म यो पालि चाहिँ अलिकति लामो ग्याप भएको नेपाल नै, नत्र भने म आउने जाने गरिरहन्छु होइन, लामो लामो समय बस्छु पनि बेलबारीमा।
नेपाल नै।
तर त्यो पहिलाको जस्तो समय कहाँ रह्यो र, पहिलाको साथीभाइ भए हुन्छ नि, कोही पनि हुनुहुन्न त्यति धेरै अहिले होइन। त्यो भएको भएर चाहिँ अलिकति इन्भिजिबल भयो होला सायद।
यस्तो व्यस्तताको बावजुद पनि अब नेपाली आउनु त तपाईँलाई कति गाह्रो, व्यस्त हुनुहुन्छ होइन, हाम्रो स्टुडियोसम्म आएर कुराकानीको लागि यो अवसर दिनुभयो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, म पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यो मौका दिनुभएकोमा।
यो त हाम्रो सौभाग्य हो। अहिले व्यस्तता विशेष केमा छ?
अहिले हालै चाहिँ यही हाम्रो यो चैत 1 गतेबाट प्रदर्शन हुन गइरहेको फिल्म राजागञ्जको प्रमोसनमा धुमधडाक तराले हजुर व्यस्त एकदमै।
व्यस्त हुनुहुन्छ। आम दर्शकले राजागञ्जलाई कसरी बुझ्ने अहिले हलसम्म जानको लागि चाहिँ?
राजागञ्ज चाहिँ पुलिस थ्रिलर मुभी हो होइन। हामीले चाहिँ यो नयाँ जनरा अपनाएका छौँ, यसपालि नयाँ जनरामा चाहिँ गरेका छौँ। अनि स्पेसली भन्नुपर्ने हो भने अहिले सजिलो तरिकाले भन्नुपर्ने हो भनेदेखि यो खास गरिमा मेरो र मेरो हस्बेन्ड दिपक रौनियारको म्यारिजमा चाहिँ बेस स्टोरी हो होइन। अनि त्यसलाई चाहिँ हामीले यो पुलिस जनरामा परिणत गरेर चाहिँ बनाएका छौँ।
भनेपछि यसमा यसलाई चाहिँ यो सत्य कथामा आधारित छ अथवा त्यहाँदेखि प्रेरित छ भन्दा भयो?
एक्ज्याक्टली हामीले रियल स्टोरीबाट नै, रियल इभेन्टबाट होइन, not only मेरो र हस्बेन्डको होइन, यसमा त बेस भइ नै हाल्यो र त्यसमा थप अरू कथाहरू पनि रियल बेसमा नै हामीले चाहिँ गरेका छौँ। रियल कुराहरूलाई चाहिँ हाम्रो सोसाइटीमा भएका घटनाहरूलाई चाहिँ लिएर हामीले यसलाई चाहिँ फिक्सन बनाएका हौँ।
मैले ट्रेजर हेर्दाखेरि कस्तो फिल गरेँ भने राजनीति गर्नकै लागि राजनीतिज्ञहरूले अथवा नेताहरूले एउटा पहाडी र मधेसी समुदाय बिचको द्वन्द्वलाई सिर्जना गर्ने र त्यहाँ चाहिँ पोलिटिक्स गर्ने र त्यो बिचको द्वन्द्वमा फसेको र त्यो बिचको चाहिँ अवस्थालाई देखाउने कोसिस गरेको हो कि भन्ने मनोविज्ञान आंशिक रूपमा।
आम सरी, फेरि एकचोटि भन्नुहोस् त क्वेसन, सरी।
राजनीति गर्नकै लागि राजनीतिक एजेन्डाहरू ल्याउने जसमा चाहिँ पहाडी र मधेसी समुदाय बिचको द्वन्द्वात्मक परिस्थिति पनि देखिन्छ भन्ने विषय नि।
त्यसलाई चाहिँ हामीले मेन स्टोरी बनाएका छैनौँ होइन। हामी यो चाहिँ यो मधेसको आन्दोलनको ब्याकड्रप मात्रै हो।
ए, त्यो झलक मात्रै देखिएको
त्यो ब्याकड्रपमा चाहिँ हाम्रो किडन्यापिङ केस भइरहेको छ। त्यो बेलामा चाहिँ यो किडन्यापिङ केसलाई चाहिँ एउटा पुलिस अफिसर चाहिँ त्यो ठाउँमा गएर किडन्याप केस चाहिँ सल्भ गर्न खोजिरहेका छिन् होइन। त्यो अवस्थामा चाहिँ हामीले पुलिस अफिसरद्वारा त्यो समाजलाई देख्नेछौँ। र अर्को छोटो तरिकाले भन्यो भने हामीले चाहिँ जुन यो आन्दोलनको बेलामा हामी पहाड मधेसको बिचमा अलिकति मनमुटाव भयो नि होइन, त्यो मनमुटावलाई चाहिँ कसरी फेरि जोड्न सकिन्छ भन्ने एउटा ब्रिजको रूपमा चाहिँ हामीले यो मुभी बनाएको हो।
हो। हामी पनि प्रतीक्षामा छौँ। चैत्र 1 गते होइन सार्वजनिक गर्ने
हजुर, चैत 1 गते। हजुर,
यो मुभीमा विशेष गरी प्रमुख पात्रहरूमा 7 जना महिलाहरूको प्रमुख भूमिका रहेको छ भन्ने व्याख्या गरेको पनि भेटेको छु होइन, जुन चाहिँ सम्भवतः यतिको स्ट्रङ पात्रको रूपमा प्रस्तुत गरिएको यो पहिलो फिल्म हो कि भन्ने अनुमान पनि गरिएको छ।
अनुमान मात्रै होइन, हो नै जस्तो लाग्छ मलाई।
हो नै।
हजुर, अहिलेसम्म हाम्रो नेपालको कन्टेन्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ होइन।
विशेष गरी तपाईँ प्रमुख पात्रको रूपमा प्रहरीको भूमिकामा हुनुहुन्छ
हजुर, यो मेरो पहिलो प्रमुख पात्र हो भएको छ यो मुभीमा।
यो मुभीमा।
हजुर,
तर अन्य मुभीमा पनि तपाईँको चर्चा उत्तिकै भएको छ नि त।
हजुर।
क्रिटिक्स मैले हेरेको थिएँ, निखिल अखिलले चाहिँ यस वर्ष अस्करको दावेदार फिल्म छ नि एउटा, एमिलिया पेरेज भन्ने, जससँग तुलना नै गरेको छ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि त यसले त दर्शक, आम दर्शक माझ मात्रै नभएर सचेत दर्शकहरूको लागि चाहिँ ठुलो एउटा आशा पनि ल्याएको छ। केही न केही त होला, धेरै पृथक होला, अथवा यसले चाहिँ यो चाहिँ मुभी चाहिँ यस्तो हुनुपर्छ भन्ने अनुभूति दिलाउला भन्ने आशा छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रो बनेको छ होइन, नत्र भनेदेखि उहाँहरूले किन यसरी प्रेज गर्नुहुन्थ्यो होला, किनकि हामीसँग सम्बन्ध नै नभएको पत्रकार अथवा दर्शक होइन भन्नाले सम्बन्ध नभएको भन्नाले क्लोजली साथीभाइ साथी तरिकाले चाहिँ चिनजानै नभएको एउटा विदेशी पत्रकारले होइन, अनि
त्यो फिल्मको बारेमा हेरेर बुझेरै उहाँहरूले आफ्नो अभिव्यक्ति प्रकट गरिरहँदाखेरि
हजुर त्यो फिल्म हेरेर नै उहाँले फिल्मलाई मन परेर फिल्मलाई एनालाइसिस गरेर नै उहाँले त्यो उहाँको त्यो उहाँले चाहिँ त्यो कुरा भन्नुभएको हो होइन। उहाँले चाहिँ यसरी यति राम्रो बनेको छ कि एमिलिया पेरेजसँग चाहिँ जोड्नु भयो होइन। र सँगसँगै अरू पनि पत्रिकाहरूमा अरू पनि पत्रकारहरूले चाहिँ हाम्रो मुभीलाई चाहिँ कोरियन थ्रिलर अनि हलिउड थ्रिलरसँग चाहिँ जोड्नु भएको छ।
यो सँगसँगै तपाईँको यो त अहिलेको तत्कालको फिल्मको चर्चाहरू होइन, विगतको फिल्मको चर्चालाई हेर्ने हो भने पनि उत्तिकै चाहिँ हाम्रो लागि चाहिँ तपाईँहरूले फिल्म क्षेत्रमा विश्वव्यापी रूपमा एउटा स्थान त राम्रो बनाइसक्नुभयो होइन।
हजुर।
नेपाली फिल्म क्षेत्रमा चाहिँ यो क्रान्तिको माहौलै ल्याउनु भएको हो कि भन्ने पनि फिल हुन्छ कि, जस्तो कि वेटसन होइन, अनि कागबेनी पनि हो नि, तपाईँ चाहिँ आफू भूमिका खेल्नु भएको
हजुर। मैले खेलेको कागबेनी चाहिँ धेरै अगाडि मैले खेलेको मात्रै हो।
त्यस्तो फिल्महरू त हामीले त पहिलोपटकै तपाईँ पनि खेल्नु भएको अथवा पहिलोपटकै हेरेको त्यो तरिकाको।
हो।
अनि वेटसन आइरहँदाखेरि चाहिँ यसले यो तरिकाको फिल्म, यो चाहिँ वास्तविक फिल्म चाहिँ यस्तो हुनुपर्छ भन्ने सन्देश यसले यस्तो दिनुपर्छ भन्ने एउटा रिभोल्युसन पनि ल्याएको छ होइन। यहाँ तपाईँहरूको यो हाइटसम्म ल्याइ आइराख्दाखेरि विश्वव्यापी रूपमा नै तपाईँहरूले आफ्नो फिल्म इन्डस्ट्रीमा एउटा स्थान बनाइरहँदाखेरि यहाँसम्म आइपुग्नको लागि यदि स्मरण गर्ने हो भने विगतलाई कसरी स्मरण गर्नुहुन्छ?
पक्कै पनि सजिलो चाहिँ थिएन होइन, यहाँसम्म आइपुग्नको लागि धेरै नै हार्डवर्क गर्नु पर्यो है। अनि हार्डवर्ककै के भन्छ यो चाहिँ फल हो भनौँ न, र सँगसँगै साथीभाइको पनि सहयोग छ यसमा होइन।
हजुर,
स्ट्रगल चाहिँ एकदमै गरेको हो हामीले, स्टिल we are doing होइन, तर हुन्छ स्ट्रगल गर्नुपर्ने रहेछ धेरै सफलता पाउनुको लागि।
यो वेटसनको बारेमा अलिकति कुरा गरौँ न।
हजुर।
यो फिल्मको लेखक त हजुरकै श्रीमान,
हजुर।
निर्देशक पनि, जसमा तपाईँको भूमिका रहेको छ। यो कसरी निर्माण भयो र विशेष गरी अवार्डेड पनि छ है,
वाइट सन? हजुर, धेरै अवार्डहरू जित्न सफल भयौँ हामी वाइट सनबाट।
जसले चाहिँ हामीलाई एउटा गर्व पनि दिएको छ। एउटा चाहिँ यत्तिको फिल्म बन्दाखेरि बाहिर विश्व बजारमा यत्तिको स्थान पाउँदाखेरि हामीलाई पनि, त्यो पनि फेरि स्थानीय क्षेत्र बेलबारीदेखि तपाईँ त्यहाँसम्म पुग्नु भएको छ, यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
हो। बेलबारीकै कुरा गर्ने भनेदेखि मैले बेलबारीबाटै नाटक सुरु गरेको हो।
हजुर
मेरो अभिनयको सुरुवातै बेलबारीबाट भएको हो होइन।
हजुर,
अनि त्यसबाट अगाडि बढ्दै बढ्दै जाँदा अहिले यहाँसम्म छौँ होइन। हाम्रो मुभीको कुरा गर्ने भने हाम्रो first feature movie highway, हजुर हाइवे पनि संसार दयाहाङ राई पनि हुनुहुन्छ होइन।
highway दयाङ राई, हजुर
त्यसमा चाहिँ अलिक थुप्रै हामी चार पाँचजना मेन क्यारेक्टरहरू छौँ होइन। त्यो मुभीमा चाहिँ स्टोरी डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ हाइवेमा चाहिँ होइन।
हजुर
अनि हाइवे चाहिँ पहिलो नेपाली मुभी हो अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, विश्वकै प्रख्यात फेस्टिभलमा चाहिँ Berlin festival, Berlin international film festival, यसमा चाहिँ हामीले सहभागी हुने मौका पाएका थियौँ।
हजुर हजुर हजुर
अनि दोस्रो हाम्रो फिचर फिल्म चाहिँ वाइट सन हो होइन।
हजुर,
वाइट सन त हामीले धेरै नै फेस्टिभलहरूमा गयौँ, भेनिसमा प्रिमियर गऱ्यौँ। अनि त्यस पछाडि हामीले अवार्ड चाहिँ सिङ्गापुरमा बेस्ट मुभीको अवार्ड पायौँ होइन। युएसको पाम स्प्रिङ फेस्टिभलमा पनि अवार्ड पायौँ होइन, थुप्रै अवार्डहरू पायौँ र जस एकदमै राम्रो के भन्छ यसको फिडब्याकहरू भयो होइन, एकदमै राम्रोसँगले चल्यो होइन बाहिरतिर।
फिडब्याक।
अनि वाइट सन चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ दिपक र म चाहिँ जहिले पनि के भन्छ हाम्रो सोसाइटीको स्टोरी कसरी राख्ने होइन, हामीले देखेको कुराहरू होइन, हाम्रो सोसाइटीमा भइरहेको कुराहरूलाई चाहिँ हामी राख्न चाहन्छौँ, पस्किन चाहन्छौँ।
हो
र हामीलाई चाहिँ के लाग्छ भने हामीले पनि एज अ होइन कलाकार भएको नाताले प्रश्न गरेनौँ भने कसले गर्छ त हाम्रो समाजमा भएको कुरालाई? र हाम्रो फिल्मद्वारा चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो दर्शकलाई चाहिँ प्रश्न गर्छौँ हामी, सोच्न बाध्य बनाउँछौँ हामी।
हो,
त्यही क्रममा चाहिँ हामीले आफ्नै सोसाइटीमा, आफ्नै छरछिमेकमा, आफ्नै समाजमा भएको कुरालाई चाहिँ होइन जोडेर चाहिँ बनाइएको कथा हो वाइट सन।
त्यो हिजो मात्रै पनि मैले हेरेको थिएँ फेरि वाइट सन दोहोऱ्याएर नि, नाङ्गो पाउ सब बुवाको सब बोकेर होइन दयाङ राई चाहिँ हिँडेको अगाडि बढाएको, त्यो आफैमा चाहिँ ती बालबच्चाहरूले है त्यो दुईटाको चरित्र साँच्चै साँच्चीकै मार्मिक, जसले चाहिँ ठुलै प्रश्न गर्छ।
हजुर हजुर
इभन स्टिल त्यो फिल्मले अझै पनि प्रश्न गरिरहेछ।
हजुर, अफकोर्स हामीले अब आमाको नामबाट नागरिकताको पनि कुरा इस्यु पनि उठाएका छौँ होइन।
हो, त्यो इस्युलाई उठाउनु भएको छ। विश्वव्यापी रूपमा यदि के अरे इन्टरनेसनल मार्केटमा यो चाहिँ चलचित्र क्षेत्रमा यदि हेर्ने भने नेपाली सिनेमालाई चाहिँ कसरी हेर्छ, कसरी हेरेको देख्नु भएको छ तपाईँले विदेशमा?
विदेशमा इन्टरनेसनली अब भर्खर भर्खर चाहिँ होइन, अब भर्खर भर्खर एकदमै धेरै चर्चा पाउन थालेको छ हाम्रो नेपाली सिनेमाले पनि विदेशी फेस्टिभलहरूमा, विदेशी मार्केटमा होइन। अनि त्यो पहिला थिएन, हाइवे पहिलो फिल्म हो इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको होइन। त्यसपछि बिस्तारै बिस्तारै अरू अरू फिल्महरू बन्न थाले होइन। अहिले त वर्षकै 4-5 वटा फिल्महरू चाहिँ विदेशी फेस्टिभलहरूमा गइरहेका छन्।
नेपाली फिल्म त्यो स्थान पाउन थालेको छ भयो,
हजुर, नेपाली फिल्म स्थान पाउन थालेको छ अहिले चाहिँ होइन। अनि रेकग्नाइज भइरहेको छ अहिले। धेरै मान्छेहरूले अब चाहिँ नेपाली फिल्मबारे कुरा गर्नुहुन्छ, हाम्रो फिल्म सर्कलको साथीहरू भेट्दा पनि अथवा फेस्टिभलमै जाँदा पनि।
त्यो स्पेस क्रिएट भयो है, जसमा तपाईँहरूको ठुलो योगदान रह्यो भन्नुपर्छ।
हजुर, भन्नुपर्छ होला आफूले भन्दाखेरि पनि।
होइन, हामीले त त्यसरी देखिरहेका छौँ नि, किन भन्दा मैले अघि पनि भने वाइट सन तपाईँले भनेको हाइवे, कागबेनी फिल्मले फिल्म मात्रै बनाएन क्या, क्रान्ति नै गरेको छ फिल्म इन्डस्ट्रीमा।
हजुर, हो हो हो। यतिसम्म कि अडियन्सहरू पनि अब हामीले भेट्दाखेरि के भन्छ, नेपालको बारेमा हामीलाई केही थाहा थिएन पहिला, यो फिल्म हेरेर चाहिँ धेरै कुरा थाहा पायौँ हामीले। कतिजनाले चाहिँ वाइट सन हेरेर नेपाल पनि गएको छु म, हुन्छ नि है, त्यस्तो पनि दर्शकहरू भेट्छौँ हामी,
हजुर, त्यति प्रभावित बनाएको छ।
त्यति प्रभावित बनाएछ।
गर्दाखेरि सकिने रहेछ भन्ने त अनुभूति तपाईँहरूलाई भयो, तपाईँहरूले दिलाउनु पनि भयो अरूलाई।
अफकोर्स हजुर,
किन भन्दाखेरि यहाँ त हामीले अरू कल्चरले हाम्रो मौलिकतालाई, हाम्रो कथालाई त थिचेर राखेको थियो नि त, जुन चाहिँ बाहिर प्रस्फुटन हुन सकेको थिएन।
हजुर
प्रस्फुटन गर्ने कार्यमा तपाईँहरूले योगदान दिन सुरु गर्नुभयो, अहिले त्यो स्पेस पाउन थालेको छ।
हजुर, पाउन थालेको छ राम्रैसँगले। जे होस् अहिले त एकदमै फेस्टिभल मात्र नभएर हाम्रो जुन नेपाली डायस्पोरामा राम्रोसँगले हलमै, थिएटरमै अरू इङ्ग्लिस मुभीहरू जसरी नै प्रदर्शन हुन थालेको छ
हजुर, भव्यताका साथ, त्यही स्थानका साथ
भव्यताका साथ। हाम्रो नेपालीहरूले चाहिँ त्यसरी हेर्न थाल्नु भएको छ। हजुर, थिएटरमै गएर चाहिँ मुभी हेर्न पाउन थाल्नु भएको छ अहिले चाहिँ।
हाइवेसम्म अथवा हाइवे र कागबेनीले कागबेनी सँगसँगै वेटसनले एउटा त्यो स्पेस नपाइन्जेलसम्म अथवा त्यो चर्चा, त्यो स्थान नपाइन्जेलसम्म त्योभन्दा अगाडिको स्थिति चाहिँ कस्तो थियो?
हजुर।
तपाईँहरू पक्कै पनि जानु त हुन्थ्यो होला कुनै नेपाली मुभीहरू त्यसरी विदेशमा आउँदाखेरि, त्यतिखेरको स्थिति कस्तो थियो ट्याक्कै स्मरण गर्नु त।
त्यही त्योभन्दा अगाडि त अब हामी युएसमा बसेको पनि थिएनौँ होइन, हाम्रो त्यति धेरै के भन्छ त्यति धेरै हाम्रो एक्सपोजर पनि थिएन।
हजुर, थिएन।
हामी युएस गएकै 2011 पछि हो होइन। अनि हामी तर पहिलो हाम्रो सर्ट मुभी चौखैट लिएर चाहिँ कान फेस्टिभलमा गएका थियौँ, एउटा सानो सेक्सनमा चाहिँ सेलेक्ट देखाइएको थियो र पनि अनुभवको लागि भए पनि हामी गएका थियौँ।
हजुर,
त्यतिखेरसम्म त्यसरी उनीहरूलाई थाहै थिएन कि नेपालबाट पनि मुभी बन्छ। धेरै मुभी एकदमै मुभीको ज्ञाता, मुभीमा एकदमै धेरै जानकारी राख्नुहुने उहाँहरूले चाहिँ थाहा थियो, किनकि त्योभन्दा अगाडि हाम्रो नेपालबाट हाम्रो नवीन सुब्बा दाई, उहाँको फिल्महरू पनि उहाँको डकुमेन्ट्री नै हो, उहाँको डकुमेन्ट्रीले राम्रैसँगले कुनै कुनै फेस्टिभलहरूमा के जानुभएको थियो होइन, प्रेजेन्ट गर्नुभएको थियो।
हो, हजुर,
जस्तै मुकुन्डोले पनि केही फेस्टिभलहरूमा जानुभएको थियो। तर यो विश्वको 4-5वटा फेस्टिभल, ठुलो फेस्टिभलमा चाहिँ त्योभन्दा अगाडि गएको थिएन होइन। अनि तपाईँको जुन प्रश्नको एन्सरमा चाहिँ त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन कस्तो हुन्थ्यो भनेर।
हो। ए,
हजुर
जब थाहा पाउनुभयो तब एउटा स्पेस बनाउनु भयो।
हजुर
यो नेपाली चलचित्र क्षेत्रको पनि एउटा भाग्य नै भन्नुपर्छ है, तपाईँहरू जतिको मान्छेहरू चाहिँ पाउन सफल भएको छ।
हजुर होला सायद।
हामीले अझै हामी त सौभाग्य छौँ, किन भन्नु न, अब तपाईँहरू बेलबारीको स्थानीय, हामी त्यही ठान्छौँ होइन।
हजुर
अहिले विदेशी भूमिमा आफ्नो कर्म गरिरहे तापनि, त्यहाँ चाहिँ सङ्घर्ष गरिरहे तापनि आखिर नेपाल आएर फिल्म बनाइ नै राख्नु भएको छ, बेलबारीसम्म आइ नै राख्नु भएको छ।
हजुर हाम्रो कस्तो भने त्यहाँ चाहिँ एउटा हाम्रो सर्टेन कुराको लागि भन्नाले सस्टेनको लागि चाहिँ हामी त्यहाँ बस्छौँ, तर मुभी चाहिँ धेरै चाहिँ नेपालै बसिराखेका छौँ होइन, धेरै चाहिँ नेपालै हुन्छौँ हामी। अब मुभी बनाउने 6-7 महिना लागिहाल्छ झन्डै होइन, रिसर्च गर्नु पऱ्यो है, अनि एकदमै टाइम लाग्ने कुरा हो नि त होइन।
हो हजुर।
अनि हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै बसोबास चाहिँ नेपाली हुन्छ।
सुरुवात हाइवेदेखि नै दयाङ चाहिँ तपाईँहरूको फेभरेट हुनुहुन्छ होइन? यसो हेर्दाखेरि चाहिँ के सबै अन्य मुभीहरूमा पनि प्रायः जसो दयाङ राईको चाहिँ एउटा प्रमुख भूमिका रहिरहेको छ।
हजुर
अहिलेको फिल्ममा पनि होइन, राजागञ्ज है फिल्मको नाम, त्यसमा पनि उहाँको भूमिका ट्रेजरमा प्रष्ट देखिन्छ।
हजुर राम्रो छ उहाँको भूमिका।
राम्रो छ।
हजुर
विशेष गरी उहाँ नै पहिलो प्राथमिकतामा चाहिँ किन तपाईँको लागि, तपाईँहरूको लागि, विशेष गरी तपाईँको श्रीमान पनि हुनुहुन्छ, उहाँको लागि पनि?
हजुर हजुर हो। दया र हामी चाहिँ पहिल्यैदेखिको सँगै काम गर्थ्यौँ। यो फिल्म लाइनमा लाग्नुभन्दा अगाडि थिएटरदेखि नै हामीले सँगै काम गरेका हौँ होइन। अनि त्यसै त्यो बेलादेखिको हाम्रो कनेक्सन छ, हामी एकदमै मिल्ने साथी हौँ। र दया यस्तो व्यक्ति हो कि यस्तो आर्टिस्ट हो, यस्तो कलाकार हो कि ऊ एउटा हुन्छ एकदमै फाइन माटोको भाँडा कुमाले, माटो चाहिँ कुमालेको हातमा पर्दाखेरि यस्तो राम्रो भाँडा के भन्छ भाँडा बनाउनु सक्छ नि होइन।
हो,
त्यस्तै खालको एउटा यस्तो माटो हो कि हरेक डिरेक्टरले उसलाई जस्तो तरिकाले बनाउनु चाहे पनि बनिने खालको आर्टिस्ट हो कि ऊ चाहिँ होइन। त्यो हजुर एकदमै राम्रो आर्टिस्ट हो होइन।
भूमिका अनुसार जस्तै स्वरूप पनि आफूले ढाल्न सक्ने।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि अनि दिपक र हाम्रो चाहिँ फेभरेट हो होइन। कस्तो एकदमै सजिलो छ क्या उसँग काम गर्नलाई। उसको अहिलेसम्म नै तपाईँहरूले हेर्नुहोस् न, उसको घमण्ड रिस राग त्यस्तो केही छैन होइन। यस्तो नेपालको स्टार हो अहिले हेर्नु है, सुपर स्टार हो, तर उसले त्यसरी हामीलाई कहिले पनि फिल गराउँदैन कि म चाहिँ एकदमै स्टार हो भनेर होइन।
हो, होइन, उहाँसँग भेट्दा त्यो फिल हामीलाई पनि हुन्छ क्या, उहाँ साँच्चीकै साधारण भएर बस्दिनु, डाउन टु अर्थ कि।
अनि एकदमै साधारण, डाउन टु अर्थ होइन, जोसँग पनि मिल्नुहुन्छ, जोसँग पनि राम्रो काम हुनुहुन्छ होइन। अनि हामीलाई चाहिँ एकदमै मनपर्छ होइन। त साथी पनि हो हाम्रो पहिल्यैदेखि, प्लस हामी एकदम राम्रोसँगले चिन्छौँ र दिपक र म हामीलाई चाहिँ उसँग काम गर्न एकदमै सहज लाग्छ होइन। एज अ अर्को कुरो त अब उसँग को एक्टर भएर काम गर्दाखेरि त झन् यति इजी हुन्छ कि होइन, त्यो माहौल, त्यो इन्भाइरोमेन्ट होइन एकदमै उसले इजी गरिदिन्छ क्या हामीलाई पनि होइन।
हजुर, हो,
म चाहिँ त्यस्तो पाउँछु होइन। अनि यसपालि कुरा गर्दा गर्दै हाम्रो विजय बराल होइन, विजय बरालसँग मैले योभन्दा अगाडि काम गरेको थिइनँ, चिनी चाहिँ राखेको हो थिएटरहरूमा भाइहरू होइन।
बिजु, हजुर,
अनि तर मैले यसरी सँगै को एक्टर भएर चाहिँ काम गरेको थिइनँ, यसपालि गर्ने मौका पाएँ।
व्हाइट सनमा हामीले दयाहाङको अपोजिट क्यारेक्टर छ नि, उसको भाइ, उसलाई हामीले चाहिँ कास्ट गर्ने भनेर हामीले उसलाई चाहिँ प्रपोज पनि राखेको थियौँ, तर उसको थिएटरको कारणले गर्दा उसले गर्न पाएन।
भाइको क्यारेक्टर
अहिले आएर दिदी मैले किन गरिनँ होला भन्छ होइन त्यतिखेर।
यो व्हाइट सनको अगाडि उहाँले यो अभिव्यक्ति पनि दिनुभएको छ, अहिले जुन सार्वजनिक गर्नुभएको छ युट्युबमा।
हो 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 हो। अनि एकदमै राम्रो एक्टर उहाँ
उहाँलाई त अहिले नेचुरल एक्टर भन्ने गरिन्छ नि त।
है। मैले त्यस्तो खालको एक्टरहरू एकदम थोरै मात्र हुन्छन् होइन। हामीले फिल्ममा होस् अथवा थिएटरमा होस् एक्टिङ गर्दाखेरि आफ्नो को वर्कर चाहिँ, को एक्टर चाहिँ राम्रो भएन भने एकदमै गाह्रो हुन्छ होइन। अनि उहाँहरू चाहिँ एकदमै इजी क्या, आफूलाई त्यो के भन्ने एकदमै त्यो राम्रो एक्टर हुनुहुन्छ।
उहाँ जस्तो भूमिका दिए पनि त्यो भूमिकालाई अति सुन्दर ढङ्गले न्याय गर्न सक्ने क्षमता भएको है।
हो हो एकदमै
सारङ्गीले अपार सफलता प्राप्त गरेको छ, जुन चाहिँ नेपाली चलचित्र क्षेत्रमा यो रेकर्डै रेकर्ड हो भनौँ न, विभिन्न रेकर्डहरू तोडेको छ।
हजुर हो।
सारङ्गीलाई लिएर तपाईँको भाव चाहिँ कस्तो छ? किनभने उहाँ त्यहाँ त उहाँको प्रमुख भूमिका चाहिँ थियो, अझै प्रमुख भूमिका रूपमा अरू पनि हुनुहुन्थ्यो नि त, तर उहाँको जुन कलाले, उहाँको अभिनयले यस्तो छोपिदियो, यस्तो छोपिदियो,
हो हो है। त्यो मेरो के भन्ने दुर्भाग्य भनौँ कि के भनौँ, मैले फिल्म हेर्न पाएको छुइनँ किनकि हामी यहाँ थिएनौँ त्यतिखेर होइन।
हेर्नु पाउनु भएको छैन। हजुर
आएको जम्मा कति एक हप्ता जति हुन लाग्यो त्यतिखेर।
हजुर
म चाहिँ युएसमै थिएँ, हेर्न पाइनँ, तर सुनेँ मैले धेरै होइन, ट्रेलर हेरेँ।
हजुर
अनि अब उसको त एक्टिङ देखि नै राखेको पहिला पनि होइन, एकदमै राम्रो एक्टर हो।
हजुर
तर युजली उसले अरू बेला चाहिँ सानो सानो रोलहरू गरिरहेको थियो, कमेडी रोल गर्थ्यो धेरै होइन।
हो हो।
तर यो कथा, यो पूर्णबहादुरको सारङ्गीमा चाहिँ उसले लिड रोल गरेको छ। अनि
उहाँलाई त कबड्डीले निकै स्पेस दियो नि त, त्यसो कबड्डीमा हेरेपछि उहाँलाई चाहिँ हामीले पनि चिन्न थालेको, आम दर्शकले पनि चिन्न थालेको होइन।
हजुर, धेरै जसो चाहिँ उसले कमेडियन भएर गरिरहेको थियो नि त होइन।
कमेडियन भएर।
अनि हामी त आम दर्शकले चाहिँ ऊ चाहिँ कमेडी मात्र हो जस्तो खालको देखिरहेको थियो, तर यो पूर्णबहादुरको सारङ्गीले चाहिँ उसलाई होइन है, ऊ त्यतिमा मात्रै सीमित छैन है भन्ने चाहिँ पुष्टि गर्यो।
हजुर, हो,
र हाम्रो यो राजागञ्जबाट पनि अर्को पुष्टि हुनेछ होइन।
पुष्टि भयो।
उसको एकदमै राम्रो पुलिसको क्यारेक्टर छ, उसको त्यो जुन जली त्यो कमेडियन त आइ नै हाल्छ उसको अलिअलि चाहिँ होइन, तर पनि के भन्छ, हामी झन्झनै प्यारलल क्यारेक्टरमा छौँ।
हजुर हजुर,
दयाहाङ पनि प्रहरीकै क्यारेक्टरमा हो, सिनियर हो उहाँ होइन।
तपाईँहरूको सिनियर हुनुहुन्छ।
अनि हामी फिमेल एक्टर हुनुहुन्छ एकजना, उहाँ ममताको क्यारेक्टर गर्ने हुनुहुन्छ।
हजुर,
र के अरे अनि अमरको क्यारेक्टरमा चाहिँ हाम्रो विजय, हजुर, अनि ममताको क्यारेक्टरमा चाहिँ निकिता चण्डक हुनुहुन्छ होइन।
विजय विजय
अनि हामी तिनजना चाहिँ के भन्छ एउटा ठ्याक्कै टर्म बिर्सेँ, तिनजना चाहिँ सँगसँगै हुन्छौँ जतिखेर पनि।
समानान्तर भन्छ, प्यारलल भन्नुभएको।
हजुर हजुर होइन, त्यो भनेको चाहिँ फिल्ममा चाहिँ तिनजना भएर चाहिँ यो किडन्यापिङ केसलाई सल्भ गर्नलाई सँगसँगै नै हिँडिरहेका हुन्छौँ हामी र सँगसँगै नै देखिन्छौँ हामी।
ए, विशेष गरी तिनजनाको भूमिका चाहिँ प्रमुख पात्रको रूपमा अलिक बढी देखिन्छ होइन त्यहाँ।
हजुर हजुर
बेलबारीलाई कसरी सम्झिने तपाईँले? बेलबारीमा त घरिघरि आउनुहुन्छ कि? किनभने म बारम्बार बेलबारीमा किन ल्याउँदैछु भने तपाईँले भन्नुभयो नि, अघि पनि भन्नुभयो, बेलबारी तपाईँको यहाँ स्थानीय क्षेत्र मात्रै नभएर अभिनयको सुरुवात यहाँदेखि गरेँ भन्नुभयो कि, ठ्याक्क त्यसले मलाई छुयो क्या।
हजुर आहा हजुर हो।
अभिनयको सुरुवात यहाँदेखि गर्नु हुँदाखेरि अभिनयको सुरुवात चाहिँ कसरी भयो,
बेलबारीबाट सुरु गरेर हाम्रो के भन्छ काठमाडौँ पुगेर त्यस पछाडि अन्तर्राष्ट्रिय मार्केट पनि गर्न सफल भएँ होइन।
कसरी सुरु भयो त? हजुर हजुर,
एकदमै खुसी लाग्छ। अब त्यो बेलामा होइन बेलबारी त एकदमै सानो थियो नि त है, एकदमै सानो थियो।
निकै सानो नि, अहिले पनि कुन छको ठुलो छ र?
पहिलाको तुलनामा त धेरै चाहिँ यस्तो अपर्च्युनिटी कहाँ थियो र हामीलाई त्यतिखेर होइन।
पहिला केही हजुर,
अनि सरी के क्वेसन गर्नुभएको थियो पछि?
बेलबारीमा जस्तो कि तपाईँले यहाँदेखि अभिनय सुरु गर्नु हुँदाखेरि कसरी सुरु गर्नुभयो? जस्तो कि यो स्थानसम्म पुग्नुभयो तपाईँ, आज चाहिँ एउटा देशको मात्रै प्रोपर्टी होइन क्या अहिले होइन, चलचित्र विश्व जगतकै प्रोपर्टीको रूपमा हाम्रो लागि हो भन्ने हामीले हेरेको छु। त्यो तहमा हेरिरहँदाखेरि एउटा सानो ठाउँ अझै पनि बेलबारी हो कहाँ हो भन्ने प्रश्न हुन्छ कि बेलबारी भनेर भन्दाखेरि होइन।
हो नि, हो
इभन काठमाडौँमै गएर मोरङ हो भनौँ भने विराटनगर हो भन्यो भने चिनो, बेलबारी हो भन्ने कता हो भन्छ।
हजुर, हो,
त्यस्तो ठाउँदेखि तपाईँले अभिनय सुरु गर्नु हो, अभिनयको सुरुवात कसरी भयो भनेको?
रमाइलो छ एकदमै होइन। मेरो सुरुवात चाहिँ म चाहिँ एकदमै लजालु स्वभावको होइन।
हजुर
धरानबाट चाहिँ हामी बसाइसराई गऱ्यौँ यहाँनिर 48 साल, 2048 सालमा हो जस्तो लाग्छ, होइन 47 सालमा आयौँ।
हजुर, 48।
अनि मैले चाहिँ 4.5मै स्कुल सुरु गरेँ कि 48बाट गरेँ, ठ्याक्कै मैले बिर्सेँ है। अनि एकदमै लजालु स्वभावको म, मेरो घर त निकै 1 घन्टै तल छ नि त, अहिले पो गाडीको सुविधा भएर
हजुर हजुर, गाडीले गर्दा कालोपत्री रोड भयो, सजिलो देखिन्छ।
7 मिनट लाग्छ, नत्र भने पहिला चाहिँ 1 घन्टा लाग्थ्यो हामीलाई तलबाट हिँडेर स्कुल आइपुग्नलाई।
हो,
अनि त्यो बाटो होइन, म मुख छोपेर स्कुलसम्म मुख छोपेरै पुग्थेँ कि लाज लाग्ने क्या। अनि अझ फेरि अब धरानबाट आएको अलिकति नयाँ मान्छे परेँ म बेलबारीमा, अलिकति सायद मेरो पहिरनहरू पनि अलिकति स्कुलको युनिफर्म लगाउने तरिका पनि अलिकति फरक थियो होइन, जुत्ता अनि सर्ट त्यो हजुर, अनि त्यो सर्ट चाहिँ भित्र लगाएर टकिन गरेर लगाउने, अलिकति सेतो रिबनले बाँध्ने, अलिकति डिफ्रेन्ट देखिन्थेँ म।
नयाँ मान्छे। हजुर, धरान त सहर हो नि त फेरि। हजुर हजुर हजुर
अनि बाटोमा हिँड्दाखेरि एकदमै जिस्काउने क्या, त्यस्तै लजाउने मान्छे म होइन।
हजुर हजुर
अनि म चाहिँ अनि गाउँ त्यो खेतको आली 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 हुन्छ नि, कोही बेला त हिलोमा पसेर जुत्ता चाहिँ सेतो जुत्ता चाहिँ कालो भएर स्कुल पुग्थेँ होइन, त्यस्तो लजाउने मान्छे।
हजुर हजुर
तर हाम्रो स्कुलमा त्यो वाद विवाद प्रोग्रामहरू भइरहेको थियो होइन, कहिलेकाहीँ सांस्कृतिक प्रोग्रामहरू पनि हुन्थ्यो।
हजुर। स्कुल चाहिँ कुन स्कुल?
भगवती, हजुर भगवती माध्यमिक विद्यालय पहिला त सानो थियो, अहिले त एकदमै ठुलो भएको छ होइन।
भगवती यहीँ हो। हजुर हजुर, जानुभयो?
अहिले हालै चाहिँ गएको छुइनँ म, जानु चाहिँ मन लागेको छ, म सायद निस्किन्छु होला आजभोलि कुनै दिन।
ए हजुर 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 हजुर
अनि एकदमै इच्छा लाग्ने नाटकमा त्यो प्रोग्रामहरूमा
हजुर। वाद विवाद प्रतियोगिता भइसके पछाडि त्यतातिर तपाईँ
होइन त्यता पनि होइन, अरू त्यसरी प्रोग्रामहरू स्कुलमा हुँदाखेरि मलाई पार्टिसिपेन्ट हुनु मन लाग्ने क्या, तर लजालु स्वभावको कारणले गर्दाखेरि म आफै म पनि पार्टिसिपेन्ट हुन्छु भनेर जान सक्दिनँ थिएँ क्या म, गाह्रो हुन्थ्यो एकदमै होइन।
ए हजुर, आफूले आफूलाई एक्सपोज गर्न गाह्रो हुन्थ्यो,
अनि कसैले मलाई भनिदियो हुन्थ्यो, कसैले मलाई आइज न हौ त पनि गर भनेर तानिदियो हुन्थ्यो।
तानिदियो हुन्थ्यो।
अहिले पनि छ नि हाम्रो होइन डान्स गर्ने फ्लोरमा चाहिँ यसले मलाई तानिदियो पनि हुन्थ्यो, अनि म गएर नाच्थेँ।
हजुर, अनि त्यसपछि म गएर नाच्थेँ, तर रमाइलो गरेको हेरिराख्दाखेरि आफूले मन लाग्छ, तानिदिने मान्छे हुँदैन।
एक्ज्याक्टली त्यस्तै हुन्थ्यो।
हो,
अनि तर कस्तो मैले कस्तो मोमेन्ट भयो भने एकचोटि चाहिँ होइन, हाम्रो यो 46 सालको आन्दोलनपछि कङ्ग्रेस कम्युनिस्टहरू सबै यस्तो ग्रुप के भन्छ पार्टीहरू भयो नि होइन, हजुर।
हजुर हजुर हजुर, बहुदलीय व्यवस्था
अनि स्कुलमा पनि मलाई त्यस्तो धेरै ज्ञान थिएन त्यतिखेर होइन, अहिले पनि त्यस्तो धेरै छैन चाहिँ खासमा के भने।
कार्यक्रमहरू गर्न थाले। हजुर,
अनि त्यतिखेर चाहिँ जब अनि अनारसोबीकोले अनि यता हाम्रो कङ्ग्रेसहरूको के नेवी सङ्घले प्रोग्रामहरू गर्न थाले क्या।
नेवी सङ्घले हजुर
त्यसरी प्रोग्राम गर्न थाल्दा चाहिँ मलाई स्कुलको एकजना नेवी सङ्घको साथीले चाहिँ आशा नाटक गर्छौ भनेर सोध्नु भयो क्या। अनि मलाई त एकदमै पहिल्यैदेखिको गर्ने इच्छा लाग्यो, खालि कसले आएर मलाई सोध्छ सोधिदियोस् भन्ने भइरहेको, मैले हुन्छ भने होइन।
भन्ने थियो।
अनि मैले मेरो साथीलाई सुनाएँ होइन, मेरो स्कुलको साथी क्लासको साथीहरूलाई सुनाएँ, मलाई त नाटक खेल्नु बोलायो। मेरो साथीहरू मरिमरि हाँसे क्या, तँलाई त्यहाँ स्कुलसम्म आइपुग्न पनि लाजले भुतुक्क भएर क्लासदेखि बाहिर निस्किँदैनस् है।
नाटक कसरी खेल्नुहुन्छ?
क्लासमा पनि लास्ट बेन्चमा सरहरूले देख्नुहुन्छ कि भनेर लुकेर बस्ने मान्छे म होइन, नाटक खेल्छस् त भनेर है मलाई त्यसरी हाँसेको थियो उनीहरू।
हजुर
तर मेरो त त्यो त भित्रदेखिकै इच्छा थियो नि त होइन, गुम्सेर बसेको एउटा इच्छा, कलाकारिता होइन रहेछ भित्र गुम्सेर बसिरहेको होइन।
हजुर हजुर हजुर,
म क्रेडिट दिन चाहन्छु हाम्रो शम्भु भण्डारी, हजुर
शम्भु भण्डारी अहिले नेकपा होइन नेपाली काङ्ग्रेसको स्टिल अहिले पनि नेता हुनुहुन्छ, लिडर हुनुहुन्छ होइन?
उहाँ एकदमै उहाँहरू लाग्नु भएको थियो।
अहिले तपाईँको बेतना हाम्रो सिमसारको चाहिँ उहाँ अध्यक्ष नि, पूर्व नगर कमिटीको उहाँ चाहिँ सभापति।
ए ए हजुर, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि भेटघाट चाहिँ हुन्छ होइन, हाई हेलो के छ चाहिँ हुन्छ। अब
बेतना छिर्नु भने अहिले पनि भेट्नुहुन्छ तपाईँले।
ए हो, कुनै बेला भेट्नु पर्ला त्यसो भने।
ए त्यतिखेर शम्भु दाईले त्यो चाहिँ लेख्नु भएको थियो है?
लेखन चाहिँ कसले गर्नुभएको थियो मैले ठ्याक्कै बिर्सेँ, निर्देशन चाहिँ उहाँले गर्नुभएको थियो।
ए निर्देशन चाहिँ उहाँले गर्नुभएको। हजुर हजुर हजुर,
अनि अहिले सम्झिन्छु क्या त्यो मेरो क्यारेक्टर कस्तो पावरफुल रहेछ क्या त्यतिखेर सम्झिँदाखेरि होइन।
एउटा हस्बेन्डलाई मारिदिन्छन् शोषक, गाउँका शोषकहरूले, त्यसपछि विद्रोही भएर चाहिँ के भन्छ रिभेन्ज लिन्छ क्या त्यो क्यारेक्टरले। वाउ,
विद्रोह गरेर बदला लिने।
बदला लिने क्या। अनि कस्तो स्ट्रङ क्यारेक्टर क्या त्यतिखेर है। अनि त्यसपछि चाहिँ अनि मैले लगातार अरू अरू प्रोग्रामहरू गर्न थालेँ, अनि अरू अरू पनि नाटकहरू गर्न थालेँ होइन। थुप्रै नाटकहरू गरेँ मैले बेलबारीबाट होइन।
रबिन गुरुङहरूसँग पनि जोडिनु भयो तपाईँहरू?
रबिन दाईसँग पनि मैले त्यो नाटक गरेँ।
कसरी तपाईँको जोडिनु भयो भन्ने कुरा चाहिँ मैले भेटाएँ भने फोटो थियो सायद कृष्ण दाईले हो अथवा रबिन मामाले, म त मामा भन्छु रबिन गुरुङलाई, बितेर जानुभयो स्वर्गीय आदरणीय मामा, जसले चाहिँ बेलबारीको लागि ठुलो योगदान दिनुभएको छ होइन।
हो नि, कस्तो दुःख लाग्छ है।
उहाँ एउटा शब्दमा भन्नुपर्दा गाई प्राणी मान्छे
हो नि, एकदमै कस्तो त्यो घिउ जस्तै क्या, एकदमै मुलायम, यस्तो सफ्ट बोल्ने है।
हो। हो, यो उहाँलाई स्मरण गर्दाखेरि नि सबैले मलाई सिद्धान्तको बारेमा, ज्ञानको बारेमा मौखिक रूपमा चाहिँ ज्ञान सिकाउनुहुन्थ्यो, अथवा यहाँको बेलबारीमा अभिभावकता निर्वाह गर्ने जति पनि अभिभावकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ डोराउनुहुन्थ्यो।
हो नि, हो त
तर उहाँ पहिलो व्यक्ति हो जसले चाहिँ मलाई पुस्तक पढ भनेर दिनुभएको।
है। वा, हो नि।
कति डिफ्रेन्स छ, मैले बोलेर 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 भन्नु र पुस्तक यो पढ भनेर भन्नुमा कति फरक क्या। उहाँ त्यो तरिकाको मान्छे क्या, व्यवहारिक, एकदम व्यवहारिक।
हो हो, कृष्ण गुरुङ,
फोटो थियो क्या, ए मैले अघि भन्दै थिएँ।
कृष्ण गुरुङजीले डिरेक्सन गर्नुभएको थियो एउटा नाटक बालुवामा फक्रेको सुनगावा भनेर, त्यसमा पनि मैले लिड क्यारेक्टर गरेको थिएँ।
हजुर हजुर,
अनि रबिन दाईहरू पनि हुनुहुन्थ्यो।
हो सायद त्यसकै होला। हामीले हिजोको बेलबारी भन्ने एउटा एक्जिबिसन गरेका थियौँ, त्यतिखेर तपाईँ पनि त्यतिखेर यो के भन्छ एनसेल कलरको त्यो पर्पल कलरको ड्रेस तपाईँकै हो कि भन्ने लाग्छ, तपाईँ नै हुनुहुन्थ्यो कि भन्ने लाग्छ।
हो हजुर।
अझै पनि याद छ कि त्यो ड्रेसको कलर, मलाई त्यो फोटो धुलाउँदा थाहा भयो कि।
म बिर्सेँ मैले त्यो चाहिँ अब।
त्यो फोटो दिनुभएको थियो, त्यो फोटो धुलाएर हामीले फोटो एक्जिबिसन गराएको थियौँ।
हजुर
फोटो एक्जिबिसन गर्दाखेरि त्यतिखेर तपाईँ हो भन्ने चाहिँ फोटोमा त्यो अझै पनि चाहिँ त्यतिखेरको
होला, सायद मसँग त त्यति धेरै छैन त्यतिखेरको फोटो, किनकि क्यामेरा थिएन आफूसँग होइन।
रबिन मामाले राख्नु भएको थियो। फेरि त्यतिखेरको पहिलो फोटो पत्रकार भनौँ अथवा क्यामेराम्यान मामासँग थियो कि त्यो क्यामेरा चाहिँ हो, स्टुडियो थियो हो।
अनि है, हो नि हो नि, उहाँको त फोटो स्टुडियो थियो नि त। हामीले गएर पुरा पोज दिएको, फोटो खिच्यो कि यसरी खिच्थ्यो होइन हामी।
अनि त्यो स्मरण, त्यतिखेरको स्मरण गर्नुहोस् न कस्तो थियो
मैले बेलबारीमा बसेर धेरै अरू अरू एकदमै त्यो नाटकपछि म एकदमै एक्टिभ भएँ होइन। मेरो त्यो लजालुपन टोटल्ली हटेर गयो है, एकदमै एकदमै।
चाहिँ हटेर गयो। पहिलो श्रेय त त्यसो भने हाम्रो समुदायलाई दिनुपर्ने रहेछ,
हो हो हो, होइन शम्भु दाइ त पछि जोडियो, जसले मलाई के भन्छ आएर नाटक गर्छौँ भने नि, मैले नाम बिर्सेँ, यतै तलैतिर थियो उहाँको घर, मैले नाम टोटल्ली नाम बिर्सेँ कि धेरै अगाडि कुरा।
तान्नुभयो।
उहाँलाई के भन्छ दिनुपर्छ श्रेय चाहिँ, जसले मलाई चाहिँ आएर गर्छौ भन्नुभयो नि, उहाँले लिएको हो नि त मलाई त त्यो ग्रुपमा त।
श्रेय चाहिँ, पहिलो श्रेय चाहिँ उहाँलाई।
अनि होइन, समुदायलाई पनि दिनुपर्छ, किनभने समुदायलाई पनि दिनुपर्छ अभियसली। उहाँको पहिलो नाटक चाहिँ अब मैले गर्ने मौका पाएँ होइन।
यो सुनगावा पछाडि हाम्रो कृष्ण गुरुङले डाइरेक्सन गर्नुभएको हो है,
बालुवामा फक्रेको सुनगाभा चाहिँ कृष्ण गुरुङजीले गर्नुभएको।
त्यसको बारेमा थोरै भनिदिनुहोस् त, यो त स्मरण रहन्छ, यो अभिलेखै हुन्छ।
हजुर। मैले धेरै जस्तो चाहिँ बिर्सेँ है, ठ्याक्कै कस्तो थियो त्यो कथा भनेर। अब नामै कस्तो खतरा छ हेर्नुहोस् न, बालुवामा फक्रेको सुनगाभा।
लेखक चाहिँ को हो? उहाँ नै हो।
उहाँहरू नै हो कि जस्तो लाग्छ मलाई। कस्तो अब डिटेलमा चाहिँ मैले बिर्सिसकेको छु होइन, स्टोरी ठ्याक्कै के थियो भनेर। पक्का पनि यो फिमेल ओरिएन्टेड नै थियो स्टोरी चाहिँ, किन
तपाईँले भने जस्तो त्यो शब्दै कति स्ट्रङ छ क्या आफैमा।
शब्दै उयो छ। अनि त्यो मेरो क्यारेक्टर चाहिँ त्यही अब समस्या कति समस्या म प्रमुख चरित्र नै गरेको थिएँ मैले त्यतिखेर।
त्यहाँ प्रमुख चरित्रमै हुनुहुन्थ्यो तपाईँ भूमिकामा
मैले धेरै गरेँ।
त्यहाँ?
अनि बेलबारीबाटै मैले दुईवटा भिडियो फिल्म पनि गरेँ। हाम्रो किशोर सुब्बा दाईले गर्नुभएको ज्वालामुखी भन्नेमा पनि मैले लिड रोलै गरेको थिएँ होइन।
ए हजुर
अनि अर्को त्यसपछि उहाँले धुन भन्ने गर्नुभयो, त्यसमा पनि मैले गरेँ। सानुबाबु सुब्बा, मौसमी मल्ल अनि म थिएँ त्यो धुनमा होइन। अनि त्यसपछि चाहिँ म धरानको अनम नाट्य जमातमा गएँ होइन।
हजुर,
त्यस गएपछि त्यहाँबाट चाहिँ अनि मैले नाटकहरू गर्दै अझ मोर सिक्ने मौकाहरू पाएँ। त्यसपछि चाहिँ काठमाडौँ राष्ट्रिय नाचघरमा एक वर्ष कोर्सको लागि चाहिँ, यो अभिनयको कोर्सको लागि चाहिँ म गएँ। त्यसपछि काठमाडौँ नै बस्यो है, अनि त्यहीँ नै नाटकहरू गरेँ, गर्दै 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 अनि फिल्म लाइन पछि पक्रियो होइन, पक्रिएँ मैले, अनि अहिले यहाँ छु म।
हजुर। किशोर सुब्बालाई कसरी सम्झिनुहुन्छ दाइ?
किशोर दाई पनि एकदमै के भन्ने, एकदमै मैले देख्दाखेरि चाहिँ उहाँ पनि एकदमै सोझो अनि एकदम सफ्ट बोल्ने, अरूलाई त्यसरी नबिजाइहाल्ने खालको हुनुहुन्थ्यो त्यतिखेर। हेर्नुहोस् है, मैले जतिखेर काम गरेँ होइन, अनि एकदमै केही गर्नुपर्छ, केही गर्छु भन्ने खालको व्यक्ति हुनुहुन्थ्यो उहाँ त्यतिखेर।
उहाँले पनि नेपाली चलचित्र क्षेत्रमा ठुलै योगदान छ उहाँको पनि।
हो, गर्नुभयो।
हो।
मैले चाहिँ त्यही दुइटा मात्रै गर्ने मौका पाएँ होइन। त्यसपछि चाहिँ अनि टोटली अब म डिफ्रेन्ट लाइनतिर लागिहालेँ थिएटरमा, अनि ग्याप भयो।
थिएटरले अझै निखारो है।
एकदमै एकदमै।
थिएटरमा काम गर्नुहुने कलाकारहरू अथवा थिएटरमा अभ्यास गरेका कलाकारहरू र चाहिँ होइन म चाहिँ अभिनय गर्ने परिवारको छोराछोरी अभिनय गरेर जान्छु भन्ने अरूलाई देखेर गरेको कलाकारहरूमा आकाश पतालको फरक देखिने क्या। त्यो फिल्म हेर्दै छुट्टै अनुभूति आउने।
हो, टेक्निक हजुर।
त्यो अहिले थिएटरबाट आउनुहुने कलाकारहरूको फिल्म हेर्दा त अरूको फिल्म हेऱ्यो भने आफूलाई लाज लाज लागे जस्तो क्या, काउकुती काउकुती हो भनेको काउकुती काउकुती लागे जस्तो क्या।
काउकुती काउकुती लाग्ने। हो।
अनि त्यो अलि रियलिस्टिक अति मौलिकतामै हामी अलि रम्न थाल्यौँ कि अथवा त्यसले चाहिँ हामीलाई प्रभावित गरेको हो कि भन्ने पनि भयो। अर्को कुरा चाहिँ त्यो मौलिकता देखाइरहँदाखेरि हामीसँग जोडिएको हो कि भन्ने अनुभूति पनि भएर होला। थिएटरका कलाकारहरू छन् भने फिल्मको मजै बेग्लो हाम्रो लागि।
मलाई चाहिँ काउकुती लाग्ने क्रम चाहिँ कतिखेर हुन्छ नि, जस्तो अलिक त्यो संवादहरू हुन्छ नि, एकदमै साहित्यिक साहित्यिक भएको संवादहरू, अनि त्यो अलिकति धेरै नै एक्सप्रेसन, त्यो हामी साधारण
अरे इमोसनल मुभमेन्टहरूमा
लाइफभन्दा अलिकति बढी नै गर्छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन।
जुन चाहिँ त्यहाँ हामीले दैनिक जीवनमा देखेकै छैनौँ क्या।
छैन क्या एक्ज्याक्टली। हामी अहिले बोलीचाल अहिले पनि हामी होइन, यो फिल्म हामी एउटा इन्टरभ्यूभित्र भएर पनि अलिकति सचेत हुँदा हुँदै पनि एकदमै नर्मल भाषामा बोलिरहेको छौँ नि त होइन।
नर्मल है। किनभने हाम्रो त्यो टोनै होइन क्या।
होइन।
मैले पत्रकारितामा सिकेको त्यही हो, ममा जस्तो स्वभाव छ त्यसरी सोध्ने हो। म जस्तो सोध्छु, जे देखेको छु, एक त फेरि हामी ऐना हो होइन, हेर्ने ऐना नै भन्छ यस समाजले, जस्तो छ त्यस्तै प्रस्तुत गरिएन भने र तपाईँलाई चाहिँ त्यही तरिकाले मैले मेरो क्यारेक्टर अनुसारको हावभाव अनुसारको प्रश्न चाहिँ मैले त्यही शैलीमा राखिनँ भने मलाई पनि नाटकीय ढङ्गले बोलो भनिदिइहाल्छ।
हजुर, हो। भन्छ।
त्यहाँ त अब नाटकै गर्नुपर्ने हो, तर आफ्नो मौलिकतासँग जोडिँदा आफूले बोले जस्तै बोलिदिँदाखेरि चाहिँ यो शब्द त मैले पनि बोलेको, यो काम त मैले पनि गरेको भन्ने त्यो कनेक्सन हुने क्या।
हो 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 नि। जस्तो अब व्हाइटसनको मेरो क्यारेक्टर हेरेर कतिजनाले वाउ म जस्तै लाग्यो भन्छन् होइन, बोलीचाली
त्यो दयाङ दाई खाली खुट्टा हिँड्दाखेरि मेरो खुट्टा दुखो क्या।
हो नि,
अनि तपाईँको त्यो क्यारेक्टर कति महिलाहरूसँग त्यो क्यारेक्टर जोडिएको होला, त्यो चुलामा, अनि त्यसपछि त्यो सम्झौता गर्नु लाउनुहुन्छ नि बिहे गर्नुको लागि, ती कुराहरू, छोरीको भविष्य, अझै एकल महिलाहरूले अथवा ती महिलाहरूसँग त सिधै मन छुन्छ नि त ती कुराहरू हो गरिरहेको छ।
हो त। हो, जसले स्ट्रगल गरिरहेछन् होइन, सिङ्गल मम भनिन्छ होइन, उहाँहरूको लागि त सुन्छ। हामी स्पेसली हामीले त्यो क्यारेक्टरबाट चाहिँ हाम्रो जुन हुन्छ नि खड्किरहेको कुरा, आमाको नामबाट नागरिकता नहुने कुरा, त्यसको त्यो हो नि, त्यो इस्यु निस्कियोस्, त्यस विषयमा छलफल होस्, त्यस विषयमा चाहिँ कुरा निस्कियोस् भनेर नै हामीले निकालेका हुन्थ्यौँ।
अझै पनि समस्या छ, स्ट्रङली भनिदिनुहोस् न त यही मञ्चबाट। अझै पनि व्यवहारिक रूपमा छैन, जस्तो कि तपाईँको मौखिक रूपमा लिखित रूपमा यो गर्नुपर्छ भनेर व्याख्या भइरहे तापनि, अभ्यासमा जाने प्रयास गरिरहे तापनि अझै पनि सम्भव छैन क्या, सहज छैन, सहज छैन।
छैन, अझै पनि भएको छैन, छैन, सम्भव छैन, सहज छैन। तर दिए तापनि होइन, अनि मैले देखेको छु एक दुईजनाको नागरिकता होइन, बुवा नभएको समथिङ के लेखिँदो रहेछ नि त्यहाँनिर।
हजुर हजुर। ए त्यस्तो लेखिन्छ है?
अँ,
ए त्यसमा त म पनि अलि अनभिज्ञ छु त्यो विषयमा त।
त्यस्तो केही लेखेर दिइन्छ अरे। अँ,
त्यो लेखेर दिएपछि चाहिँ उहाँले पाउनुभयो।
बुवा न के अरे, बुवा चाहिँ प्रमाण नभएको समथिङ के लेखेर दिइन्छ अरे। कस्तो धेरै त्यो त एकदमै ह्युमिलेट जस्तो भएन त्यो त, होइन?
हो, विदेशमा सिङ्गल फादर सिङ्गल मदर बन्ने चाहिँ ठुलो संस्कार छ होइन, त्यो त यहाँ त त्यो कल्पनै नगर्दा भयो क्या त्यो।
अँ, सिङ्गल मदरलाई बढी प्रायोरिटी हुन्छ त्यहाँनिर चाहिँ क्या।
अनि यहाँ त आफ्नो श्रीमान हुँदा हुँदै पनि अथवा चाहिँ श्रीमान थियो केही भयो अथवा सम्बन्ध त्यस्तै रह्यो, बच्चा उसकै हो भन्ने थाहा छ, मेरो हो भन्ने थाहा छ, त्यही पनि सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको छैन नागरिकताको विषयमा।
अँ, छैन नि, हो नि, धेरै नै यस्तो कुराहरूमा त थाहा छैन सबैजनालाई धेरै नै हाम्रो खै देश विदेश घुमेकै हुनुहुन्छ उहाँहरू है।
हामी कति पछाडि।
मैले देख्दाखेरि न्युजहरूमा पढ्दाखेरि जानकारी पनि हुन्छ उहाँहरूलाई छ जस्तो लाग्छ, तर पनि लागुमा चाहिँ हुन्छ नि, यो नियममा चाहिँ ल्याउन किन नसकेको होला भन्ने लाग्छ क्या।
हजुर, त्यो लाग्छ है। यो सँगसँगै दयाहाङ सुपरस्टार होइन, हाम्रो लागि अति नै प्रिय कलाकार, प्रमुख पात्रमा यदि भन्ने हो भने त हिरो भनेको यस्तो हुनुपर्छ। अहिले हामीले फिल भएको, पहिला चाहिँ हिरो भनेको चक्लेटी हुनुपर्थ्यो अथवा बढी राम्रो हुनुपर्थ्यो, हाइट हुनुपर्थ्यो, तर अहिले त्यो भाषा नै चेन्ज भएको छ क्या।
हो हो।
भुँडी भए पनि हिरो हो, होचो भए पनि हिरो हो, आँखा चिम्से भए पनि हिरो हो, रङले पनि हुँदैन होइन, अथवा उसको शारीरिक बनावटले पनि हुँदैन, उसको प्रतिभाले हिरो बनाउँछ भन्ने चाहिँ देखियो प्रष्ट। अनि त्यो भइरहँदाखेरि अझै पूर्णबहादुरको सारङ्गी यत्रो करोडौँ करोडौँ कमायो, पैसा छापो भनौँ न, छाप्ने मेसिनै बन्यो हो फिल्म विजय बराल। यसो सोच्दाखेरि त कति महँगो होला है फिल्म भन्ने अनुभूति। कसरी चाहिँ यो कमर्सियल्ली तपाईँहरू अगाडि बढ्दाखेरि कतिको गाह्रो छ, कतिको साह्रो छ, र उहाँहरूसँगको समन्वय सहकार्य व्यावसायिक रूपमा जाँदाखेरि कतिको चाहिँ खर्च गर्नुपर्छ?
गर्नुपर्छ होइन, महँगो फिल्म बनाउनु सजिलो छैन।
अहिलेकै फिल्मको कुरा गरौँ न, तपाईँकै फिल्म अहिले अब राजागञ्जकै कुरा गरौँ,
राजागञ्जको। कस्तो भने राजागञ्ज मुभी चाहिँ हामीले जति हाम्रो के भन्छ बजेट थियो त्यति बजेटमा चाहिँ गर्न सकेनौँ होइन। अनि
बजेट भन्नु मिल्छ?
अलिक मिल्दैन अहिले चाहिँ होइन।
मिल्दैन।
अनि गर्न जति हामीहरू बजेट थियो त्यति गर्न सकेन, किनकि कस्तो भने रोकिँदै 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 फाइनली गर्न सकेका हौँ हामीले यो राजागञ्ज होइन।
सकेन।
पहिला चाहिँ सुटिङ अब रेडी भयो, सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि कोभिड लाग्यो टोटली।
हो, ए निकै अगाडिदेखि पो रहेछ त यो है।
8 वर्ष भयो नि लेख्नु सुरु गरेको।
आम्मामा, 8 वर्ष।
हजुर, लेख्दा लेख्दा हामी फेरि एकदमै रिसर्च बेसमा काम गर्छौँ होइन, त्यो लेख्ने।
अनि त्यो फिल्ममा पनि देखिन्छ, त्यो रिजल्ट पनि देखिन्छ फेरि।
हजुर, अनि के भन्छ लेख्ने क्रम नै झनै त्यति लाग्यो, त्योमाथि कोभिडले रोकिदियो।
हजुर,
कोभिड आएपछि चाहिँ हाम्रो फाइनेन्सियलमा पनि असर पर्यो होइन, किनकि हाम्रो जसले पैसा लाग्नु भएको थियो उहाँहरूको अब बिजनेसै डामाडोल भयो।
क्राइसिस हो नि, स्टिल त्यसको प्रभाव अहिले पनि परिरहेछ।
त्यसपछि अनि फेरि हो नि, त्यसपछि अनि फेरि पैसा जुटाउनुमा लाग्यौँ होइन। अनि अब चाहिँ अब सुटिङ गर्ने भनेर फ्लोरमा जाने बेलामा फेरि मलाई अलिकति प्रब्लम आयो होइन, बिरामी डायग्नोस भयो। त्यसपछि अनि फेरि क्यान्सलै गर्नु पर्यो होइन, टाइम लाग्यो नि त रिकभर हुनलाई, अनि क्यान्सलै गर्नु पर्यो।
ए हजुर
अब चाहिँ अब म अलिकति जाति भएपछि होइन यो फिल्म चाहिँ सकाउनै पर्छ जसरी भयो भने भनेर चाहिँ अनि लागि परेर साथीभाइहरूलाई गुहार मागेर होइन, अनि हामीले यो फिल्म बनाएका हौँ। हामीलाई सबै आर्टिस्टहरूले एकदमै हेल्प गर्नुभयो। उहाँहरूलाई अब भने जति पारिश्रमिक पनि अब हामीले दिन सकेनौँ, दियौँ हामीले सबैलाई दियौँ होइन, तर कतिलाई चाहिँ अब जति हुन्छ नि एकदमै उहाँहरूको अनुसारले
हजुर, उहाँहरूको त्यो जुन स्थान पाउनु भएको छ त्यो अनुसारले पेमेन्ट गर्न सक्नुभयो।
त्यो होइन। अब स्पेसली दयालाई चाहिँ होइन, अरूहरूलाई त हामीले सबैलाई गरेको हामीले होइन, जस्तो हामीले तर राम्रो नै पे गरेको छौँ सबैलाई होइन।
उहाँ त अहिले महँगो हिरोको रूपमा कहलिनुहुन्छ नि त। हजुर हजुर,
कसो भने हाम्रो क्रुलाई होइन, क्रू सबैलाई राम्रो पे गरेको छौँ हामीले होइन। अनि तर हामीले चाहिँ लिएनौँ फेरि होइन। जस्तो अब एज एन एक्टर मैले आफ्नो पारिश्रमिक, दिपकले एज एन डिरेक्टर पारिश्रमिक, हामी त्यो पैसा नलिकन नै गरेको सम्भवै भएन।
हजुर सम्भव भएन।
भन्ने भनेको अहिलेसम्म लिएको छैन मैले होइन, पाएको छैन कि।
यो कमर्सियल्ली सक्सेसमेन्ट चाहिँ कसरी हुन्छ, कसरी बनाउने?
कस्तो एकदमै यो चाहिँ भास्ट क्वेसन हो कि हाम्रो लागि चाहिँ होइन, थाहा छैन अरूको लागि चाहिँ होइन।
हाम्रो लागि पनि भास्ट हो, किन भन्नु न, यत्रो लगानी गर्नुहुन्छ होइन, अनि त्यस पछाडि अब 3 करोड 3 करोड जनता भन्छु नि, सबै 3 करोडले त फिल्म हेर्दैन नि त।
हेर्दैन फेरि।
अनि फेरि हल पनि थोरै छ। विश्व बजार हेर्ने हो भने त नेपालको चलचित्रको मार्केट त सानो छ नि।
नेपालमा मात्रै सीमित छ नि, नेपाल मात्रै सीमित छ। भर्खर मात्रै युएसको त्यो जुन नेपाली डायस्पोरामा अलिअलि जानु थालेको छ होइन, बाहिरतिर पनि जानु थालेको छ अलिअलि होइन।
हो हो
यो चाहिँ एकदमै भास्ट क्वेसन हो क्या, कतिखेर कुन मुभी चल्छ, कसरी सक्सेस हुन्छ अनि सक्सेस केलाई भनेर होइन, अब एकदम भन्ने भन्ने खालको। अब हाम्रो अहिले यहाँको कन्टेक्समा चाहिँ पैसा कमायो भने सक्सेस भयो भनिन्छ होइन। ल एकछिनको लागि पैसा कमाएर सक्सेस हुनको लागि कुन फिल्मले कतिखेर क्लिक गर्छ होइन, को लकी हुन्छ नि थाहै हुँदैन क्या, यो थाहै नहुने क्या। अब यसो झलक्कै हेर्ने हो भनेदेखि अब हाम्रो मुभीहरू व्हाइट सन यत्रो इन्टरनेसनली फेस्टिभलमा गयो, अवार्ड जित्यो होइन, फिल्मको तर्फबाट हेर्ने हो भने त सक्सेस हो नि त।
हो,
तर यहाँ चाहिँ नेपालमा चाहिँ सक्सेस मानिँदैन, किनकि पैसा कमाएन नि त,
कतिलाई त व्हाइट सन को बारेमै थाहा छैन नि।
थाहै छैन।
हामी पो अलिकति कसले कोले बनाउनु भएको, फल्ना फल्नाले को हुनुहुन्छ आशा मगराती, त्यो चासोको विषय रह्यो।
त्यतिखेर हामीले हजुर हो हजुर
हामी युवाहरूमा पनि त्यो कुराकानी हुन्थ्यो कि, म यहाँ मेरो मित्र हुनुहुन्छ सन्दीप राई भन्ने, उहाँले आएर भन्नुहुन्थ्यो कि मेरै समानान्तर साथी हो होइन, अहिले उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष बेलमारीको। अर्जुनजी व्हाइट सन आएको छ, व्हाइट सन चाहिँ यति राम्रो छ होइन। अनि ए हो, त्यसो भने व्हाइट सन कस्तो रहेछ त, त्यसको बारेमा अलिअलि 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 अलिअलि, अनि त्यस पछाडि त्यो हेर्नेसम्मको परिस्थिति निर्माण भयो क्या। त्यो बनिन्जेलसम्म पनि तपाईँहरूले व्हाइट सन बनाइन्जेलसम्म पनि हलमा गएर अथवा खोजी खोजी नेपाली चलचित्र हेर्नुपर्छ भन्ने वातावरण हामीमा थिएन नि।
नाइस थिएन थिएन। म मेरो भदै चाहिँ इटरीमा पहिलो दिन हेर्नु गएको रहेछ, जम्मा दुईजना थियो अरे क्या व्हाइट सन हेर्ने।
हजुर, अनि
एक हप्ता त कि 2 दिन पनि नलागिकन उत्रेको। यता पूर्वमा चाहिँ काठमाडौँमा अलिअलि राम्रै गयो होइन, किनकि एउटा जुन ग्रुप छ, तर जति जानुपर्ने हो जानु भएन, किनभने त्यसरी हाम्रो टाइपको त्यो टाइपको व्हाइट सन टाइपको मुभी हेर्ने बानी नै बसिसकेकै थिएन क्या। हाइवे मुभी जब थिएटरमा लाग्यो नि, मान्छेहरू रिसाएका थिए, दर्शकहरू, के हो हेर्दा हेर्दै सिद्धियो है, के हो बुझिएन।
हजुर, के बनाएको, कस्तो बुझिएन।
अनि दिपकले भन्छ क्या, सायद त्यतिखेर हामीलाई बाटोमा भेटेको भए गोथ्यो होला भनेर, के मुभी बनाएको यो भनेर क्या, यति छोटो।
किनभने हामी नेपालमा त प्रश्न नि तपाईँको कि हिरोले हिरोनीलाई किडन्याप गरेर लग्ने अनि बचाउनु पर्ने, अनि अन्तिममा हिरोले जित्नै पर्ने।
त्यतै पनि डान्स हुनै पर्ने, फाइट हुनै पर्ने।
हिन्दी मुभीदेखि बढी प्रभावित के
हामी अब हुर्केकै हिन्दी मुभी हेरेर होइन, बलिउड मुभी हेरेर हुर्केको होइन, अनि ठ्याक्कै त्यही खोज्ने क्या हामी होइन, भिलेन भनेको भिलेन हुनै पर्ने होइन,
अनुहार अलि चाहिँ कुरूप देखाउने परिस्थिति निर्माण गर्ने, बिचरा ऊ कति सफ्ट छ वास्तविक रूपमा, तर उसलाई भिलेन देखाइदिनु पर्ने
कुरूप देखाउने हुनुपर्ने। अब हिरोइनी भनेको कहाँ हामी जस्तो हुन्थ्यो र त्यतिखेर त।
हो।
त्यही भएर पनि मलाई यतिका वर्ष लाग्यो होला क्या हिरोइनहरू मेन क्यारेक्टरमा आउनुको लागि आफै बनाउनु पर्ने भयो होइन।
हो हो हो, सही
सम्भवै छैन नि, अहिले पनि सम्भव छैन हामी जस्तो मान्छेलाई चाहिँ के भन्छ हिरोइनी भनेर एक्सेप्टै गर्दैनन्।
गाह्रो छ है।
कस्तो हुन्छ भने नि, सुटिङ गरिरहँदाखेरि अनि अडियन्सहरू दर्शकहरू आउँछन् होइन, हिरोनी को छ हिरोनी को छ भन्दै आउँछन् होइन।
हजुर, किनभने हिरोनीको अर्थ त माइन्डमा त अति राम्रो होइन, ऊ चाहिँ साँच्चीकै हामीले सोचेको जस्तो राम्री हुनु पर्यो क्या, जुन हाम्रो दृश्यमा हिजो देखाइएको छ।
होइन, हामीलाई जसरी पढाइएको छ भनौँ न,
राम्रो त सबै राम्रै हुन्छ नि त, जसरी अन्त जुन भाष्य निर्माण गरिदिएको छ भनौँ न,
त्यही त, जसरी हामीलाई बुझाइएको छ, जसरी पढाएको छ, यो बलिउड हलिउड जस्तो हुन्छ नि, नाक चुच्चो, आँखा ठुल्ठुलो, गोरी अल्गी बान्की परेको रे, अनि सुन्तलाको केस्रा जस्तो दाँत हुनु रे होइन, अनि स्किन पनि सुन्तलाको के अरे उसको जस्तो चिल्लो हुनु, स्याउ जस्तो चिल्लो हुनु रे होइन।
बुझाइएको छ, ठुल्ठुलो अल्गी जिउडाल चिटिक्क मिलेको,
त्यो चाहिँ राम्रो, एकदमै राम्री भनेर मानिन्छ नि त होइन।
त्यसरी नै त्यसको ब्रिफिङ गरिएको छ नि त हिजो।
ब्रिफिङ गरिएको छ होइन, अनि त्यसलाई नै त्यो मात्रै चाहिँ हाम्रो नजरमा हाम्रो बुझाइमा चाहिँ हिरोइनी हो भन्ने चाहिँ बुझ्यो नि त हामीले होइन, त्यसरी पढेर आयो। तर अहिले बिस्तारै बिस्तारै ब्रेक हुँदै गइरहेको छ होइन, हाम्रो दयाले ब्रेक गर्यो बिचमा।
यो ब्रेक हो,
तर पनि हेर्नुहोस् त, दया बाहेक अरू त्यस्तो धेरै आउनुभएको छैन नि त। तर अर्को चाहिँ हाम्रो अहिले के कल्चर चलिरहेछ भने हाम्रो जुन के भन्छ यो जुन जातीय स्तरमा मुभीहरू बनिरहेछ नि, ठ्याक्कै शब्द बिर्सेँ मैले, जस्तो मगरको कल्चर वाइज मुभीहरू समुदायबाट
सामुदायिक रूपमा।
कल्चर रूपमा होइन मुभीहरू बनिरहेछ नि, जस्तो गुरुङ, मगर होइन, राई, यसरी त त्यो कम्युनिटीबाट चाहिँ आइरहनु भएको छ।
हो
बल्ल बल्ल हामीले अरू अरू फेसहरू पनि देखिरहेको छौँ होइन, त्योभन्दा अगाडि त थिएन नि त होइन। र पनि स्टिल हाम्रो जुन यो नेपाली मुभीको जुन मेन स्ट्रिम भनिन्छ होइन, त्यसमा गाह्रै छ कि।
हो। तर यो मेन स्ट्रिम केलाई भन्ने र केलाई नभन्ने भन्ने व्याख्या चाहिँ दया दाई आएपछि अथवा दयाहाङ राई आएपछि ब्रिज गरेको हो कि भन्ने लाग्छ क्या त्यो चेनलाई। किन भन्नु न, मौलिक रूपमा निर्माण गर्नु अथवा सामाजिक हाम्रो मौलिक सामाजिक परिवेशलाई सार्वजनिक गर्दै एउटा कथा निर्माण गरेर सुन्दर तरिकाले पस्किनु चाहिँ त्यो चाहिँ प्रमुख चिजै त्यही हो भन्ने चाहिँ अहिले हामीले लागेको छ। किनभने यो त ठुलो बजार रहेछ नि त यसको त। यदि साँच्ची नै यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिएर योभन्दा 20 वर्ष 30 वर्ष अगाडि यदि दिएको थियो भने अहिले त हामी कहाँ पुगिसक्दैछौँ नि।
हो नि, हो नि, एकदमै।
हेर्नु न, चाइना हेरौँ, साउथ मुभीको, अहिले साउथ मुभी किन मन पराउँछ?
त्यही त।
त्यहाँ थोरै तपाईँको चाहिँ अहिलेको वेस्टर्न कल्चर जस्तो उहाँहरूले चाहिँ विदेशी कल्चर जस्तो तरिकाले साउथ मुभीमा चाहिँ उहाँहरूको अभिनय हुन्छ, जिब्रो टोक्ने होइन, लुङ्गी लाउने, त्यही मन परिरहेछ नि त अहिले हामीलाई।
त्यही।
भनेपछि उहाँहरूको कल्चरको बारेमा पनि थाहा पायौँ। उहाँहरू त्यहाँ चाहिँ किन चाहिँ अभिनय गर्ने हिरो हिरोइनीहरूलाई चाहिँ देउता जस्तो मान्छ भन्दाखेरि उहाँहरूको फिलिङसँग जोडिएको रहेछ नि त, त्यही कारणले गर्दा देउता जस्तो मानेको रहेछ क्या। अनि त्यस्तो व्यक्तिहरूले चाहिँ जब ऊ एउटा एग्रेसिभ रूपमा विजय हासिल गर्छ अनि देउता मान्ने, हिरो मान्ने। सेम त्यस्तै यदि हाम्रो मुभी पनि हुँदै जाने हो भने अब पनि समय नलाग्ला, विकासक्रम त बढ्दो नै छ।
पहिलाभन्दा त धेरै नै। अहिले हेर्नु न मुभी हरेक हप्ता हरेक हप्ता मुभी रिलिज भइरहेछ। के को हरेक हप्ता, एकैचोटि तिनवटा तिनवटा नेपाली मुभी चाहिँ रिलिज भइरहेछ एउटा हप्तामा।
हिजो एउटा मुभी बनाउन डराउँथ्यो मान्छे,
एउटा मुभी चाहिँ गाह्रो हुन्थ्यो पहिला हिन्दी मुभीसँग, अब नेपाली मुभी एउटा एउटा, अब अहिले त अनि हिन्दी मुभी खोइ त कहाँ छ भन्ने खालको भइसक्यो कि हाम्रो हलहरूमा नेपाली मुभी, नेपाली यति नेपाली मुभी बनिरहेछ अहिले, राम्रो राम्रो पनि बनिरहेछ अहिले होइन।
कम्पिटिसन गर्नै डराउँथ्यो। हो।
कुनै कुनै त एकदमै मार्मिक मुभीहरू पनि त्यो हुन्छ नि, रियल हाम्रो सोसाइटीको स्टोरिजहरूमा पनि बनिरहेछ, बन्ने क्रम पनि छ होइन। अनि थुप्रै नेपाली मुभीहरू पनि अन्तर्राष्ट्रिय स्तरमा पनि पुगेको छ, पुग्न सफल भइरहेको छ होइन। एकदमै खुसीकै कुरा हो यो त।
बौद्धिक रूपमा दयाहाङ राईले यदि हेर्नुभयो भने अभिनय सँगसँगै हिजोको स्ट्रगललाई सम्झिँदाखेरि त्यस्तो कुनै छेड छ जसले गर्दाखेरि चाहिँ होइन उहाँ वास्तवमै हिजो नै अति नै प्रतिभाशाली हुनुहुन्थ्यो, यो स्तरको हुनुहुन्थ्यो भन्ने व्याख्या गर्न सक्ने परिस्थिति हिजो थियो कि?
थिएटरमा एक्टिङ गरिरहँदा त थिएटरको एक्टरहरू त एकदमै राम्रो हुनुहुन्थ्यो त्यतिखेर होइन, धेरै नै राम्रो हुनुहुन्थ्यो एक्टरहरू। त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो भनेर चाहिँ ठ्याक्कै भन्न सकिनँ मैले, हुनुहुन्थ्यो होला होइन, किनभने त्यसरी हामीले बाहिर देखेको थिएनौँ नि त।
हजुर, भनेपछि थिएटरमा आएपछि मात्रै तपाईँहरूको भेट भएको कारणले गर्दाखेरि त्यही उहाँको एउटा लेभलमा आइसके पछाडि मात्रै तपाईँहरू सँगै सङ्गत गरेर हिँड्नु मौका पाउनुभयो।
हो, अनि थिएटरमा जब थिएटरमा काम गर्दै थियौँ होइन, त्यतिखेर मेरो एउटा मैले निर्देशन गरेको नाटकमा पनि खेलेको थिएँ दयाले होइन, देउताकी आमा भनेर।
हजुर, कुन नाटक हो त्यो चाहिँ? देउता कि आमा? ए, मैले नसुनेको रहेछु।
मैले एउटा मात्रै गरेको छु नाटक निर्देशन।
ए हजुर
अनि त्यो पनि कस्तो भयो भने त्यसपछि म त्यो नाटकमा मैले मेरो कलाकारहरूलाई पे गर्न सकिनँ।
हजुर,
त्यसपछि म चाहिँ जबसम्म म पे गर्न सक्दिनँ कलाकारहरूलाई म गर्दिनँ भनेर चाहिँ मैले अनि गरेको थिइनँ। तर त्यसपछि अब आफ्नो फिल्म लाइनमा लाग्यो, यतै बिजी भयो, मैले गरेको छुइनँ अहिलेसम्म।
कलाकारहरू रिसाएनन्?
त्यतिखेर स्ट्रगलको बेला थियो। अब हामी एउटा कलाकार भनेको अभिनयको भोग के भन्छ, भोको होइन, अनि अभिनय गर्न पाएपछि पनि दङ्ग।
बुझे होला उहाँहरूले। बोको?
अनि तर अब कतिलाई त गाह्रो थियो त्यतिखेर, अब बिचराहरूलाई टेम्पो चढेर रिहर्सल गर्ने ठाउँसम्म आइपुग्नु पनि पैसा हुँदैन थियो होइन। मेरो जुन अवस्था थियो पहिला त्यहाँनिर नाटकको त्यो बेलाको स्ट्रगल होइन, मलाई त थाहा छ नि त कति गाह्रो हुन्छ भनेर होइन।
हो,
अनि मैले पनि पाएर पैसा पाएर गरेको त होइन त्यो होइन, तर
पानी मात्रै खाएर पनि कति कुद्नु पर्थ्यो होला होइन?
हो नि, त्यही त्यतिखेरको भोको पेटले गर्दाखेरि अहिले ग्यास्ट्रिक होइन, एसिडिटी प्रब्लम एकदमै होइन। अनि तर मलाई एकदमै दुःख लाग्यो क्या, दिन सकिएन किनकि टिकट बेचेर अलिकति होला भन्ने थियो, तर सीमित खर्च चाहिँ उठ्यो, उनीहरूलाई पे गर्नु सकेन, त्यही भएर त्यसपछि चाहिँ मैले गर्ने आँट गरिनँ।
यो फोर नाइट्स भन्ने चाहिँ विदेशी चलचित्र कि नेपाली नै पो हो?
होइन, हामी नेपाली नै हो।
नेपाली नै। यो मैले नसुनेको रहेछु।
नेपाल
मैले चाहिँ तपाईँको यो खोज्दै जाँदाखेरि तपाईँको बारेमा यो मैले भेटाएको थिएँ होइन, जहाँ चाहिँ तपाईँ सहलेखक पनि हुनुहुँदो रहेछ, निर्माता पनि हुनुहुँदो रहेछ।
हो।
यसको बारेमा थोरै बताइदिनु न। मलाई नै मलाई थाहा नभएको कारणले गर्दा चासोको विषय रहेको होइन। यो विदेशी मुभी हो कि अथवा कुनै वेब सिरिज जस्तो हो, उहाँले आफै लेख्नु भएको रहेछ, आफै निर्माण गर्नुभएको रहेछ होइन। त्यही माथि फेरि अब चाहिँ यसरी अवार्डेड पनि रहेछ अथवा नोमिनेट पनि भएको रहेछ। यो चाहिँ के हो भन्ने जिज्ञासा नि मेरो।
यो चाहिँ सर्ट मुभी हो होइन, हजुर यो चाहिँ छोटो मुभी हो अनि न्युयोर्क बेस्ड स्टोरी हो यो चाहिँ होइन, New York base story.
सर्ट मुभी ए
हाम्रै म र दिपकको लाइफमा नै आधारित, not only हामी दुईजना सीमित कि न्युयोर्कमा बस्ने आर्टिस्टहरूको हामी स्ट्रगल,
हजुर, ए त्यहाँकै रैथाने आर्टिस्ट कि नेपाली? त्यहाँ
नेपाली हामी सबै आर्टिस्टको चाहिँ एउटा स्ट्रगल पोइन्टको स्टोरी हो कि यो चाहिँ।
त्यो फेजेस, स्ट्रगल फेजेसहरूलाई तपाईँले देखाउनु भएको छ।
हजुर हजुर, त्यहाँको आर्टिस्टहरूको चाहिँ स्टोरी हो त्यो चाहिँ होइन। तर हामीले सुट चाहिँ काठमाडौँमा गरेको थियौँ, न्युयोर्कको जस्तो घर खोजेर।
विशेष गरी नेपाली चलचित्र क्षेत्रमा अहिले जुन विकासक्रम बढिरहेको छ, यसको फिल्मलाई यदि हेर्ने हो भने ठ्याक्क टर्निङ पोइन्ट कतै देख्नुहुन्छ?
हजुर।
अहिलेको जुन जर्नलमा मुभी बनिरहेछ र प्रत्येक नेपालीहरू दर्शकहरू फिल्म हेर्न लालायित छन्, फिल्म निर्माताहरू पनि बनाउन लालायित छन्।
टर्निङ त टर्निङ नै अलमोस्ट टर्निङ भइ नै सक्यो पनि जस्तो लाग्छ क्या, यति धेरै मुभी बनिरहेछ होइन, यति धेरै मुभी बनिरहेछ होइन।
जस्तो लुटले कतिको प्रभाव पार्यो कि त्योभन्दा अगाडि कागबेनीले नै राम्रो प्रभाव पारिसकेको थियो,
कागबेनी चाहिँ फर्स्ट डिजिटल मुभी हो भन्छौँ हामी होइन।
जुन त्यो स्तरको मुभी बनाएको थियो।
फर्स्ट डिजिटल मुभी भएको होइन स्तरको, I mean
प्राविधिक प्रविधिको हिसाबले त त्यो त धेरै उच्च स्तर थियो नि त्यो बेलामा त।
त्यो स्तरको हो त्यो चाहिँ होइन। अनि हामी या तपाईँले भन्नुभएको सही हो त्यो चाहिँ होइन। त्यहाँबाट चाहिँ जे होस् टर्निङ पोइन्ट पनि भएको भन्छु म, किनभने त्योभन्दा अगाडि फिल्म बनाउनलाई अलिक गाह्रो पनि थियो क्या होइन।
हो, त्यसपछि त च्यालेन्जेस र कम्पिटिसनले एक्सेप्ट गर्न थाल्यो नि त।
अब जब त्यो डिजिटल जुन तरिकाले हाम्रो यो टेक्नोलोजी सजिलो हुँदै गयो नि, यो डिजिटल क्यामेरा आएपछि चाहिँ मुभी बनाउन सजिलो भएको हो क्या।
हजुर, सहज भएको
हजुर एकदमै। हामीले हाइवे फिल्म बनाउन सकेको कारण पनि यो इक्विपमेन्टले गर्दा, परिवर्तनले गर्दाखेरि, हजुर विकासको कारण गर्दा हामीले सबैभन्दा सानो क्यामेराले खिचेको 5D no 7Dले खिचेको जस्तो लाग्छ मलाई होइन।
अहिलेको प्रविधिको परिवर्तनले अथवा विकासले नै भन्नुपर्छ। अहिले
7D नै, क्यानन 7Dले।
क्याननको अहिले त हामीले चलाएको नै R6 र Mark II हो।
अनि त्यही त, त्यति सानो क्यामेराले खिचेर पनि अन्तर्राष्ट्रिय बजारमा जान सफल भयो होइन।
हजुर।
तर यो टेक्नोलोजी नआएको भएदेखि चाहिँ गाह्रै हुन्थ्यो बनाउनलाई। कागबेनीले चाहिँ जे होस् नयाँ सुरुवात चाहिँ गरेको नेपालमा।
अझै पनि कुनै कुनै फिल्महरूले मार्केट कमर्सियल्ली सक्सेसमेन्ट पाउँदैन नि। अहिले त कस्तो छ भने कमर्सियल सक्सेसमेन्टलाई नै सक्सेस मुभी भनेर चाहिँ ट्याग लाउने चलन छ। तर कुनै कुनै राम्रै मुभीले पनि त्यो कमर्सियल्ली होइन त्यो चाहिँ सक्सेसमेन्ट पाइरहेको हुँदैन। यो बिचको द्वन्द्वलाई अथवा यो परिस्थितिलाई यदि निहाल्ने हो भने तपाईँले चाहिँ कसरी निहाल्नुहुन्छ? लगभग अघिकै जस्तो क्वेसन, तर ठ्याक्क तपाईँले अनुभूति गर्नुभएको अनुभवलाई थोरै चाहिँ सेयर गरिदिनुको लागि आग्रह गरेको कि
हजुर, कसरी ठ्याक्कै भन्ने होइन, त्यो अघि के भन्छ, अघि भने जसरी नै म चाहिँ यसलाई ठ्याक्कै उ गर्नै सक्दिनँ क्या, यो चाहिँ कमर्सियल सक्सेस हुन्छ भने मुभी कुनै पनि यो मुभीले चाहिँ एकदमै ब्लकबस्टर गर्छ भनेर भन्नै सक्दैन।
भन्नै सकिँदैन। त्यो एउटा विषय। त्यसो भने यस
यो के अरे सारङ्ग, के पूर्णबहादुरको सारङ्गी पनि उनीहरूले सोचेकै थिएन, उनीहरूले एकदमै थोरै बजेटमा थोरै लगानीमा बनाएको रे भन्नुहुन्छ होइन, सुनेको उनीहरूले पनि सोचेकै थिएन, तर यस्तो भइदियो होइन।
करिब 70 करोड माथि नै छ।
अब लुट पनि सोचेको थिएन त्यस्तो हुन्छ भनेर होइन।
अनि यो कुनै कुनै मुभीले चाहिँ डिजास्टर भन्ने गर्छ क्या होइन, तपाईँहरूको शब्दमा। अब हामीले त तपाईँहरूले जे प्रयोग गर्नुहुन्छ त्यसलाई टिपेर ल्याउने त हो, डिजास्टर भन्ने गर्छ कुनै कुनै मुभीहरू। त्यो भइरहँदाखेरि फेरि सबै मुभीहरू सक्सेस चाहिँ पाएको छैन कमर्सियली पनि होइन।
छैन छैन छैन,
जस्तो कि दया दाईकै दयाहाङ राईकै फिल्म यति धेरै आउँछ कि कुनै मुभीले राम्रै सक्सेस पाउँछ कमर्सियली, कुनै मुभी राम्रो हुँदा हुँदै पनि पाउँदैन। यो कमजोरी चाहिँ के देख्नुहुन्छ त्यो लेखनमा, प्रविधिमा, अझ बजार नै धेरै सानो भएर कि?
नो नो, त्यो होइन। तपाईँले भने जस्तै के भन्छ, सक्सेस नहुनुमा चाहिँ, हाम्रो भाषामा सक्सेस नहुनुमा चाहिँ स्टोरी लेखन हुन्छ नि, अनि बनावट, यो एक्टिङले पनि भर चाहिँ पार्दो रहेछ कि, धेरै भर पार्दो रहेछ कि।
हजुर, धेरै भर पर्छ है।
कति मुभी त गड होइन, मेरो साथीहरूले भर्खर भर्खर सुनाउँदै थिए एक दुईवटा मुभीहरू 10 मिनट पनि टिक्न सकिनँ भनेर होइन, त्यसो भनेर सुनाइराखेका थिएँ होइन। अब गड नजानु भएकै बेस्ट भएछ पनि भन्छन् होइन।
हो
अब त्यो प्रस्तुतिकरणले पनि भर पर्छ जस्तो लाग्छ मलाई, कथाले पनि भर पर्दो रहेछ होइन। अब विश्वासै नलाग्ने कथा, विश्वासै नलाग्ने एक्टिङ होइन भएपछि त दर्शकलाई पनि गाह्रै हुँदो रहेछ क्या।
हो। अब हामी कुराकानीको अन्तिम अन्तिम मोडमा आइपुगेका छौँ होइन।
हजुर, हुन्छ,
अब तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। बेलबारीमा पनि हुनुहुन्छ कि अभिनयप्रति अहिले चाहिँ आकर्षण बढेका भाइ बहिनीहरू नयाँ होइन, त्यो सँगसँगै नेपालभरि त कति हुनुहुन्छ होला होइन।
हुनुहुन्छ होला।
उहाँहरूले तपाईँहरूलाई हेरेर नै इन्सपायर भएर नै, तपाईँहरूको अनुभव सुनेर नै ती आफ्नो जीवनमा लागू गर्दै गएर फेरि तपाईँहरूको स्टेजमा आएर यसरी नै अनुभव सेयर गर्ने परिस्थितिसम्म पुग्नुहुने कल्पना परिकल्पना गरिराख्नु भएको छ, उद्देश्य राखिराख्नु भएको छ। उहाँहरूलाई स्मरण गर्दै होइन, आफ्नो लाइफको जर्नलाई टक्क संक्षिप्त रूपमा स्मरण गर्दै के भन्न चाहनुहुन्छ?
कसरी अगाडि बढ्ने भन्ने कुरामा
त्यो पनि रह्यो होइन। अनि ठक्क तपाईँसँग तपाईँको त्यति लामो अनुभव छ कि यो अहिलेको एकछिनको यो चाहिँ होइन, एक घन्टाको बसाइ आधी घन्टाको बसाइले सम्भवै हुँदैन होइन।
त्यही त हो।
त्यसलाई संक्षिप्त रूपमा कुनै शब्दमा यदि टक्क जोडेर भन्नुपर्दा के भन्नुहुन्छ?
यो लाइन भनेको चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने लाइन हो होइन, एकदमै दुःख गर्नुपर्छ। अनि तर लागि चाहिँ रहनुपर्ने रहेछ कि, हार खाएर पछि सर्यो भनेदेखि चाहिँ सकिन्न, लागिराख्यो र सही बाटो रोजेर सही दिशामा लाग्यो भनेदेखि चाहिँ राम्रो काम गर्न सकिँदो रहेछ भन्ने चाहिँ मेरो अनुभव हो होइन।
एउटा उदाहरण तपाईँ आफै नै हो नि त।
एउटा उदाहरण म आफै हो, किनकि मैले जुन जुन परिस्थितिहरूबाट होइन जसरी गएँ म होइन, सायद मैले आँट नगरेर अगाडि नबढिराखेको भएदेखि म अहिले यो अवस्थामा हुने थिइनँ होइन।
हजुर।
र कस्तो अर्को चाहिँ के पनि गर्नुपर्दो रहेछ भने आफूले पनि केही गर्न सक्नु पर्दो रहेछ, अरूको भरोसा नगर्ने, अरूको मात्रै आश गरेर चाहिँ हिँड्नु हुँदैन रहेछ कि यसले मलाई गरिदिन्छ, यसले फिल्म बनाइदिन्छ अनि मलाई पनि लिन्छ, यसले नाटक गर्छ अनि मलाई पार्टिसिपेट गराउँछ मात्रै भनेर पनि जानु हुँदैन रहेछ।
अवसर खोज्ने मात्र होइन, अवसर आफै निर्माण गर्ने।
एक्ज्याक्टली, अवसर आफै निर्माण गर्नु चाहिँ ठुलो कुरो हुँदो रहेछ सक्सेस। म जस्तो कलाकारलाई चाहिँ, म जस्तो व्यक्तिलाई चाहिँ होइन, अरूको अवसर मात्रै हेर्ने होइन कि अवसर निर्माण चाहिँ गर्नु जरुरी हुँदो रहेछ होइन। सबैलाई पोसिबल हुँदैन, सबैलाई यो प्रिभिलेज हुँदैन होइन, तर त्यो बाटो चाहिँ बनाउनु पर्दो रहेछ क्या, गर्नु चाहिँ पर्दो रहेछ।
हजुर,
अवसर आफूले आफूलाई नबनाइकन चाहिँ अगाडि बढ्न चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ होइन। अनि अवसरलाई खोजेर जानु पनि कला हो होइन, अवसर निर्माण गर्नु पनि कला हो होइन, अद्भुत कला हो होइन।
कला हो, अवसर निर्माण गर्नु पनि झन् अद्भुत कला हो त्यो त।
त्यो नभइकन चाहिँ गाह्रो हुँदो रहेछ अगाडि बढ्नलाई होइन।
रङ्गमञ्चमा जे देखिन्छ रङ्गीचङ्गी क्षेत्र हो नि त यो त, फेरि हेर्दाखेरि राम्रो देखिने तर भित्रको सङ्घर्ष र भित्रको चाहिँ मेहनत कति हुन्छ भन्ने कुरा चट्ट थाहा नहुने कि।
नसकिने पनि होइन, तर हार खानु हुँदैन होइन, हार नखानुहोस् भन्छु म, अगाडि बढी नै रहनुहोस् होइन, सही दिशामा लाग्नुहोस् है, सही मान्छेलाई पक्रिनुहोस् अथवा हुन्छ नि। अनि एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ होइन।
मोस्ट इम्पोर्टेन्ट।
त्यतिखेर जतिखेर मैले नाटक लाइनमा लागेँ, पढाइ त नपढे पनि हुन्छ भन्ने खालको अब कलाकारहरू
होइन, विगतमा त्यस्तो बनाएको पनि थियो नि त।
चाहिँ नपढ्नेहरू मात्रै कलाकार हुन्छन् भन्ने खालको सोच थियो होइन। मैले त अलमोस्ट एसएलसी ड्रप नै गरिसकेको जस्तो थिएँ है।
ए
यही भिडियो फिल्म नाटक पढ्ने मौकै हुँदैन थियो होइन। पढेर पनि के गर्ने र अब यसैमा लागिन्छ भन्ने खालको मनस्थिति भइसकेको थियो।
भन्ने थियो।
जब म अनाम नाट्य जामतमा लागेँ, अनामको दाईहरूले मेरो आँखा खोलाइदिनु भयो, पढ्नु चाहिँ इम्पोर्टेन्ट हो है भनेर।
हजुर।
अनि फेरि मैले आएर 9 क्लासको स्टुडेन्टहरूसँग कोचिङ सुरु गरेर, अलिक पढ्नुमा चाहिँ अलिक एकदमै कमजोरै थिएँ होइन, अलिक एकदमै मेरो दिमाग बाक्लो होइन। तपाईँ भन्नुहुन्छ इङ्ग्लिसको घन्टीमा म त बाँसघारीमा तल खोला छैन तल जहिले इङ्ग्लिस क्लास बङ्क गरिरहेको हुन्थेँ होइन।
त्यो बगर, अहिलेको बगरको छेउमा
अहिलेको बगरमा त के अरे पशु हाटमा तल होइन, जहिले इङ्ग्लिस घन्टीमा त्यहाँ हुन्थेँ होइन।
पशुहाट।
तर जुन दिन मेरो दिमागको बत्ती जल्यो होइन, मैले आएर 9 क्लासको बच्चाहरूसँग चाहिँ, बच्चा केटा अलिक आफूभन्दा जुनियरै थियो नि त होइन, उनीहरूसँग कोचिङ गएर एकदमै हार्ड वर्क गरेर मैले अनि के लजाउनु थर्ड डिभिजनमा पास गरेँ एसएलसी होइन।
हजुर हजुर।
गर्व लाग्छ मलाई त, पास गरेँ नि मैले। अनि
फेरि यो थर्ड डिभिजनमा पास गर्नेको कथा भन्दो रहेछ क्या, फर्स्ट डिभिजनको भन्दैन रहेछ। त्यो 12 पास कि फेल भन्ने एउटा, ए 12 फेल भन्ने एउटा हिन्दी मुभी छ नि होइन।
हो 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 हो। होइन, कस्तो भने अब सबै मान्छेको दिमागले त्यति नै भ्याउँछ भन्ने छैन होइन। कोही डक्टर इन्जिनियर हुन्छन् भने कोही एक्टर पनि त हुन्छन् नि होइन।
हो
लगानी र बुद्धि त त्यति नै हो नि। मेरो क्षमता, मेरो कला होइन, मेरो ट्यालेन्ट त मेरो यो प्रति रहेछ नि त होइन।
हो।
जबरजस्ती घोटेर म्याथमै मैले पर्फेक्ट, जबरजस्ती घोटेर इङ्ग्लिसमै पर्फेक्ट हुनुपर्छ भन्ने त हुँदैन नि त मान्छेको त होइन।
अनि नेपालको अहिलेको शिक्षा प्रणाली त करिब करिब चेन्ज हुँदै जाँदैछ, तर विगतको शिक्षा प्रणाली त घोकन्ते नै थियो नि त।
घोकन्ते नि, एकदमै घोकन्ते।
त्यही भएर पनि हामी बोधो देखिएको होला।
एक्ज्याक्टली होइन। अब सुन्नुहोस् न, अब इङ्ग्लिसको वर्ड मिनिङ 30-40वटा दिनुहुन्थ्यो एकचोटिमा याद गर्नुपर्ने होइन। अनि अब नेपालीको अरू म्याथको अरू अरूको होमवर्क हुन्थ्यो। अन टप अफ that चाहिँ गाउँको बसाइ हाम्रो होइन।
हो
स्कुलबाट घर गएपछि सुँगुर कुखुरा भात तिउन सबै गरिसकेर बेलुका पढ्ने बेलामा त कुप्पीमा होइन, कुप्पी बालेर पढ्ने बेलामा त यसै निधार यहाँ अगाडिको कपाल पुरो जलिसक्थ्यो, थाहा हुँदैन थियो होइन।
हो हो। निदाएर किन जिउ थकान हुन्थ्यो नि त, कपाल बल्थ्यो।
अनि भोलि बिहान फेरि उठ्ने बित्तिकै घरको काम सबै सकेर अनि स्कुल आउनु पर्थ्यो होइन। अनि कतिखेर पढ्ने थियो होइन। अनि पढेको पनि अब अलिकति स्मार्ट दिमाग भएको भए त ठ्याक्कै बसिहाल्थ्यो होला होइन।
होइन, त्यो स्मार्ट दिमाग पनि त कसरी हुन्थ्यो, सबै शारीरिक रूपमा थकान भइसकेपछि मानसिक रूपमा पनि त थकानै त हुन्छ।
अलिकति त्यही त होइन। अनि त क्लासमा है अब के यस्तो अब त्यतिखेर केटीहरूको केटाहरूको छुट्टै कति लाज हुन्थ्यो केटाहरूले आफूले गोदा खाएको देख्दाखेरि,
कुटाइ खायो, हात थाप भनेपछि हात थाप्नु पऱ्यो होइन।
ढाङ्की डङ होइन। त्योभन्दा त अनि टाप बाँसघारी
हो, फेरि त्यतिखेरको कुटाइ त कति कडा थियो होला, सुम्ला नबसिकन त कुटेको जस्तो फिल हुँदैन थियो नि,
हुँदैन। कस्तो साह्रो हिर्काउनु हुन्थ्यो नि। कहिलेकाहीँ त झन् यसरी यो भित्र यसरी पेन्सिल हालेर यस्तो बटारिदिने है।
घुमाइदिने
अनि अगाडि गएर उठबस गर्नुपर्ने होइन।
सबैको अगाडि त्यही पनि क्या,
अनि क्लासभरि स्ट्यान्ड भइराख्नुपर्ने होइन, त्यस्तो खालको थियो।
अनि डेस्कमाथि उभाइदिने, सबैले देख्ने गरी क्या। हामी अब कुराकानीको अघि पनि भने अन्तिम अन्तिम मोडमा आइसकेको छौँ भनेर कुराकानी गर्दै जाने भने तपाईँ र मेरो कुराकानी यो दिन रात होइन, यो हप्ताले पनि नपुग्ने रहेछ, किनभने यति धेरै अनुभव छ तपाईँसँग र म आफै पनि तपाईँसँग भावनात्मक रूपमा जोडिएँ क्या पहिलोपटक भेटेको भए पनि, किनभने तपाईँको मुभीहरू, तपाईँको बारेमा हिजो तपाईँको चाहिँ यहाँ बेलबारीमा गर्नुभएको स्ट्रगलको बारेमा अभिभावकहरूदेखि सुनिरहेको थिएँ नि त होइन, तपाईँहरूकै समानान्तर हैसियतका साथीहरूसँग पनि उहाँहरू मार्फतबाट पनि यसो उसो आशा त यस्तो हो नि उस्तो हो नि भनेर सुनिरहेको थिएँ। अनि त्यही भएर पनि होला अलिक बढी जोडिएँ म। राजागञ्जको अपार सफलताको शुभकामना फेरि दुइटै तर्फबाट
हजुर हजुर, धन्यवाद। हजुर,
विभिन्न विधाबाट अवार्डेड हुनुहोस् होइन, भओस् है त्यो पनि, अनि कमर्सियल्ली पनि।
हस्, धन्यवाद।
राजागञ्जको बारेमा अब भन्दै भन्दै होइन थोरै यसको पनि चाहिँ प्रमोसन गरौँ न यहाँ, यति बसेपछि त त्यो मेरो कर्तव्य पनि हो होइन, तपाईँले त अन्य ठाउँमा अवसर पाइहाल्नुहुन्छ, किनभने यो त हाम्रो सानो प्लेटफर्म छ, यो सानो स्पेस हो हाम्रो यो कोशी नेपालको केहान टक भन्ने, त्यही पनि यसमा तपाईँले गरिदिनु हुँदाखेरि अझै हामीलाई पो राम्रो हुने कि।
हजुर हजुर हजुर
यसको बारेमा भन्दै भन्दै हामी अब बिदा माग्छौँ।
हजुर, हस्, धन्यवाद।
राजागञ्ज एउटा पुलिस थ्रिलर मुभी हो होइन।
हजुर
अनि यो आन्दोलनको ब्याकड्रप भए तापनि यो चाहिँ किडन्यापिङ केसमा चाहिँ घुम्छ यो स्टोरी।
हजुर
र हामीले चाहिँ यसलाई चाहिँ दुई तिन रियल स्टोरी बेसबाट नै बनाएको कथा हो यो होइन। अनि अर्को चाहिँ यसमा हाम्रो दयाको क्यारेक्टर एकदमै राम्रो छ होइन, पुलिसको क्यारेक्टर।
हजुर
अनि हाम्रो विजय होइन, विजयले पनि एकदमै राम्रो गरेको छ।
हजुर
निकिता चन्द्रको पूर्व मिस नेपाल हो होइन।
हो हजुर,
अनि रिचा शर्मा है, अनि हाम्रो जनकपुर फाइनेस्ट एक्टरहरू होइन, आशा मगराती त भइ नै हाल्यो है।
फाइनेस्ट एक्टर। तपाईँ साँच्चीकै फाइनेस्ट हुनुहुन्छ।
अनि अर्को चाहिँ जनकपुरको हाम्रो एकदमै राम्रो थिएटरको आर्टिस्टहरू हुनुहुन्छ, घनश्याम मिश्र,
हजुर हजुर
अनि आरती मण्डल, अनि अरू पनि थुप्रै आर्टिस्टहरू हुनुहुन्छ होइन। अनि एकदमै राम्रो मुभी बनेको छ यो, हाम्रो समाजको सोसाइटीको कथा।
हजुर
र जसमा होइन तपाईँले हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ, हाम्रो साथीहरूले पाउनुहुन्छ, हाम्रो छिमेकी दिदीहरूले पाउनुहुन्छ, हामी सबैजना यसमा छौँ होइन।
हजुर,
र यो चाहिँ हेर्दाखेरि झट्ट पोलिटिकल मुभी भए तापनि तर मुभी हेरिसकेपछि चाहिँ डिफ्रेन्ट पाउनुहुनेछ तपाईँले होइन।
भनेपछि आफूले हेर्दा आफै जस्तो अनुभूति हुन्छ।
एक्ज्याक्टली। अनि हाम्रो चाहिँ यो दुईवटा समाजलाई जोड्न प्रयास गरिएको मुभी, एउटा ब्रिजको मुभी पनि भन्ने ब्रिज बनाउने मुभी पनि भन्न छौँ होइन।
त्यसको स्ट्रगललाई देखाइएको छ, दुईवटा समाजलाई जोड्दा कतिको स्ट्रगल गर्नु भएको छ है, त्यो देखाइएको छ।
हजुर हजुर। के कारण रहेछ त, के भएको रहेछ त, के मिसअन्डरस्ट्यान्डिङहरू भएको रहेछ त भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्छौँ होला जस्तो लाग्छ होइन। रमाइलो छ, सबैजनालाई हेर्न गइदिनुहोस्, प्रतिक्रिया दिनुहोस् होइन, र अरूलाई पनि हेर्न जाउँ भनिदिनुहोस्, मेरो अनुरोध तपाईँहरूलाई।
तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, तपाईँको समयको लागि पनि म धन्यवाद दिन चाहन्छु होइन। धन्यवाद, यो मौका दिनुभयो, एकदमै खुसी लाग्यो आज म यत्रो वर्षपछि चाहिँ बेलबारीमा आएर होइन। र बेलबारीको हाम्रो यो के भन्छ साथीभाइ होइन हरूसँग चाहिँ सायद मेरो यो इन्टरभ्यूले अझ कनेक्ट गर्ने, नजिक ल्याउने बा के भन्छ एउटा मौका पाए जस्तो लाग्छ मलाई।
हजुर, तपाईँलाई हामी तपाईँलाई सम्झिरहेको छौँ है भन्नु पाउनु भएको छैन कि तपाईँको साथीभाइले नि। अब यो इन्टरभ्यू हेरेर साथी आउनु भएको रहेछ भन्ने फिल चाहिँ हुन्छ।
म वास्तवमा भन्नु भनेदेखि धेरै जसो बेलबारीमै हुन्छु। मेरो बाबा हुन्जेल त म वर्षको 3 चोटि 4 चोटि पनि आउँथेँ होइन।
त्यसो भने अवसर मिले अनौपचारिक रूपमा जम्का भेट गर्ने बेला भयो अब विगतको साथीहरूलाई भेला गरेर नि।
एकदमै एकदमै हजुर हो नि, हो नि, म त एकदम खुसी लाग्छ ल त्यो गर्नुभयो भने सबैजना भेटेर त्यो गर्नु पाए झनै रमाइलो हुन्थ्यो।
हजुर, यस्तो विषयमा चाहिँ हाम्रो विकासजी चाहिँ बडो व्यवस्थापन विषयमा बडो चाहिँ उहाँ चाहिँ माहिर हुनुहुन्छ, उहाँलाई जिम्मा दिनुपर्छ।
हो, अब जिम्मा दिने, तर विकास अहिले साथी जस्तो भइरहेछ होइन भाइ।
हजुर हजुर हजुर,
म त निकै ठुलै हुँदाखेरि ऊ त सानसानो थियो होइन, अब भाइहरू सबै ठुल्ठुलो भयो होइन, गाह्रै छ क्या।
हो हो। फेरि पनि तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
अब हामी कुराकानीको अन्तिम मोडमा आइपुगेका छौँ र दर्शकबिनहरू फेरि अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ यस्तै कुराकानीहरू लिएर आउने नै छौँ।
हस्।
त्यतिन्जेलको लागि भने हामी इन्टायर टिमलाई बिदा दिनुहोस्, तर त्योभन्दा अगाडि म पनि आग्रह गर्न चाहन्छु, राजागञ्ज फिल्म चाहिँ हेर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।